Success comes to those who find hope over despair. यानि सफलता उसँग आउँछ जो आफूमा विश्वास राख्छ र सकारात्मक आशा र भरोसासहित अगाडि बढ्छ। र त्यही आशा र भरोसासहित हामी फेरि पनि आइसकेका छौँ Extreme Energy Drink ANFA National League 2082 को प्रत्यक्ष प्रसारण लिएर। र म विभूषा बस्नेत तपाईँकी होस्ट उपस्थित भइसकेकी छु र मलाई आज यो प्री म्याचमा जोइन गरिरहनु भएको छ हाम्रा म्याच एनालिस्ट तथा commentator mister Ashish.
Thank you, Vibhusha. Well, it's good to be back, eh? After a short, short भनौँ, लामै लामै लाग्यो है।
लामै ब्रेक भयो।
दिनको दुई तिनवटा म्याच गरिरहेको ठाउँमा एकैचोटि गेम नहुँदाखेरि र एकैचोटि आउँदाखेरि चाहिँ म चाहिँ एकछिन त कस्तो अचम्म जस्तो भयो।
एकदमै डिफरेन्ट भाइब।
बिर्सेको जस्तो भयो नि अस्तिको।
चिसोको मौसम थियो, अहिले त यहाँ आउँदा पनि न्यानो भइसकेको छ, तातो भइसकेको छ माहौल पनि। र यो वेदर तातिएसँगै नेपाली फुटबल पनि त्यही अनुसारले तातिरहेको महसुस पनि भइरहेको छ आशिष।
I mean, whatever is happening in the last couple of months भनौँ न, अब त्यो यो नेसनल लिग सुरु भएपछि फुटबलमय बन्दै गएको छ। अहिले हाम्रो 15 दिनको ब्रेक पनि नभनौँ, मफसलका विभिन्न प्रतियोगिता भए, महिलादेखि लिएर पुरुषकोदेखि लिएर एज ग्रुपको सबै भइरहेको हुँदाखेरि चाहिँ साँच्ची नै नेपालमा फुटबल चाहिँ फर्किएको छ। र त्यसमा
हिजो महिलातर्फको खेलको फाइनल पनि थियो। How is it, Ashish?
म मेरो क्लोज फ्रेन्ड अनिससँग चाहिँ म रेगुलर टचमा थिएँ। मैले फुल म्याच हेर्न पाइनँ, जस्ट अड्किँदै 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 हेरिरहेको थिएँ। Just APF one more time the winner, just अब भनौँ न, मलाई सबैभन्दा सरप्राइज, अब सङ्कटाको गेममा हामी कुरा गरौँला होइन, हामी रविन्द्र शिलाकारसँग नि धेरै म्यानेजमेन्टसँग पनि कुरा गरेको थियौँ। वुमेन्स टिम चाहिँ मलाई जस्ट सङ्कटाको वुमेन्स टिमले चाहिँ सरप्राइज गर्यो यस त्यो पर्टिकुलर टुर्नामेन्टमा, not cross the line, but again future of women's football चाहिँ ठिक छ, तर लामो रनमा जानु पर्यो। अब लिग पनि राम्रो लामो रनमा जान्छ भने चाहिँ it will be much better, knockout चरणको मात्र नभइकन। तर so I mean it was great. त्यही भएर भनिरहेको छु, फुटबलमय बनेको छ। अब यो आशा गरौँ अर्को 9 महिना हामी यसरी नै Continue होस्, यो साइकल चलिरहोस्।
Continuously.
बिचमा 15 दिनको ग्याप, we don't mind, हामीलाई पनि रेस्ट चाहिन्छ।
We really missed the National League 2082, but we are already back live on MSN Video app. र भर्खरै कुरा भयो एपिएफ को महिलातर्फको टोलीको, महिला फुटबल टोलीको। आज फेरि ठ्याक्कै कोइन्सिडेन्टली एपिएफ फुटबल क्लब पुरुषतर्फको टोली खेल्दै हुनुहुन्छ नवजनजागृति युवा क्लबसँग।
यस, अब लिग त अग्रस्थानमा यथावत रहिरहेको टिम एपिएफ, अनि अब बिना विदेशी खेलाडी, त्यो चाहिँ सधैँ एड गर्छु किनकि प्रोज र कन्समा हामीले धेरैचोटि हेरेका छौँ कतिको फरक पारेको छ त्यो एउटा टिमको सन्तुलनमा होइन, स्पेसली अट्याकिङ अप्रोचमा। सो बिना बेगर विदेशी खेलाडी जुन रन राजेन्द्र तामाङको टिमले लिएको छ, I mean it's commendable. At the same time अब लिग लामो छ, there is no doubt on that. आशा गरौँ यो ब्रेकले सायद त्यो निरन्तरतालाई ब्रेक दिने छैन, किनकि हामी पनि अनस्योर छौँ। जस्तै डे वानमा आएको थियौँ नि हामी, अनस्योर छौँ अब के हुन्छ भनेर। So second phase of the league हामी म्याच नम्बर 49 रहेको छ। यो लिगमा हामीले अर्को 20वटा म्याच देख्नेछौँ। मेबी पोइन्ट्स टेबलमा केही न केही फरक त पाउनेछौँ, तर आजको game, I know you're going for the prediction, थाहा छ मलाई, त्यो थाहा छ। It should be comfortable victory for APF.
APF.
तर नवजनजागृति क्लबको पनि केही चेन्जेसहरू आएको छ, तिन चेन्जेस मैले पाएको छु।
यस, टिम चेन्जेससँगै मलाई लाग्छ यो ब्रेकले उहाँहरूलाई अलिकति to trace what went wrong in the previous matches, त्यसको लागि पनि थप समय पनि दिएको छ जस्तो लाग्छ मलाई।
एभिडेन्स पनि रहेको छ, नवजनजागृति युवा क्लबको कुनै पनि यो टिमले यो ब्यानरमा चाहिँ मफसलको प्रतियोगिता खेल्न गएनन्। यद्यपि खेलाडीहरू कुनै अरू क्लबबाट खेलेका थिए त।
खेलेका।
त्यो भनेको तपाईँले जे कुरा भन्यो त्यसमा म चाहिँ अग्री गर्न सक्छु कि यो 15 days probably what went wrong होइन। प्रमिसिङ त देखिएको छ नि त, स्कोरिङमा त देखिएको छ, डिफेन्सिभ पनि एग्रेसिभ रहेको छ, दुई सञ्जयको पेयर रहेको छ। तर कति चाहिँ बाजी मार्न सक्छ त, किनकि अब तपाईँ लिग लिडरसँग नै तपाईँ गइरहनु भएको छ, मेबी अपसेट क्रिएट गर्ने ग्राउन्ड यही नै हो, भइ पनि रहेको छ। तर होला त भन्ने क्वेसनमा चाहिँ सायदै गाह्रो चाहिँ गाह्रो नै छ भन्छु म नवजनजागृति युवा क्लबलाई। सो अमन, त्यही नै हो।
But at least we expect a good fight today.
Of course, first game मलाई अघि मैले हाम्रो प्रडक्सन टिमलाई नै भनेको थिएँ, first game it's not going to be boring at all, किनकि निल निल केही हदसम्म बोरिङ नै रहन्छ। If Planning Boys is playing, तर त्यो रमाइलो नै हुन्छ, किनकि प्लानिङ बोइज चाहिँ मलाई दुवै अफेन्सिभ एकदमै मन परेको टिम हो, चाहे निल निल पनि इन्जोएबलै हुन्छ कि प्लानिङ बोइजको चाहिँ होइन। So that is the reason कि मैले यो गेम चाहिँ गोल एक्सपेक्ट गर्न सकिन्छ र hope we will be true र कम बक्समा पनि रमाइलो हुनेछ।
Definitely, we expect a lot of fun and excitement in this game, किनभने लामो अन्तरालपछि, लामै भनौँ, 15 दिन लगभगको अन्तराल भनेको लामै अन्तराल हो। अन्तराल पछिको यो म्याच रहेको छ, रेज्युम भएको पहिलो म्याच EPF football club versus Navjanjagriti युवा क्लब। सो अब हामी म्याचको किक अफ टाइमतर्फ पनि आइसकेका छौँ। Let's take the prediction, Ashish.
3-1।
3-1.
APF will nail it जहाँसम्म लाग्छ। एक गोल चाहिँ हुन्छ जहाँसम्म लाग्छ। फर्स्ट गोल त कन्सिडर गर्छ जस्तो लागिरहेको छ मलाई एपिएफले, त्यसपछि कमब्याक हुन्छ जस्तो लाग्छ यो खेल है।
अलराइट, आज भने म आशिषजीको प्रेडिक्सनसँग एकदम अग्री गर्न चाहन्छु, because as far as I have witnessed the games of both APF and नवजनजागृति र जसरी उहाँहरूको पोइन्ट टेबलको स्ट्याटस र उहाँहरूको गेम प्लानिङ, पर्फर्मेन्स देखिरहेका छौँ, त्यो देख्दा मलाई पनि आजको गेमको final scoring, my prediction will be APF Football Club 3 and नवजनजागृति युवा club 1. That's our final prediction. आज दुवैजना अग्री गरेका छौँ। High five on that. So let's see, आज हामी दुवैजनाको प्रेडिक्सनको यो जोइन्ट प्रेडिक्सनले कतिको बाजी मार्छ, कतिको 100% ट्रु हुन्छ, त्यो चाहिँ आफ्टर म्याच थाहा हुन्छ।
Exactly.
So thank you so much, Ashish. Thank you so much to all our audience. We are live on MSM Video App. You are watching Xtreme Energy Drink ANFA National League 2082. I'm your host, Bibhusha. And in the commentary, you'll be hearing Mr. Ashish throughout the game. So see you in the game. Let's head for kickoff.
नै आउँछ। नवजनजागृति युवा क्लब केही स्ट्रगल त गरिरहेको छ अङ्क तालिकामा, तर त्यो जति पीडा रहेको थियो, जति हार रहेको थियो, त्यो हारलाई यस ब्रेक पछिको पहिलो खेलबाट नै सुधार्ने मौका रहनेछ र यो ब्लेसिङ पनि रहन सक्छ टिमको लागि, किनभने तपाईँ टप अफ the team सँगै खेलिरहनु भएको छ आर्म्ड पुलिस फुटबल क्लब। दुवै टिम एकअर्कासँग परिचय गर्दै र अबको केही बेरमा हामीले रेफ्री प्यानल पनि पाउनेछौँ। समय र सिजन पनि परिवर्तन भइसकेको छ, केही गर्मी महसुस गरिरहेका छौँ हामी। यो रहेको छ आजको रेफ्री प्यानल, जहाँ मुख्य रेफ्री रहनेछन् ज्ञानबहादुर मोक्तान, फर्स्ट लाइनर रहनेछन् सुखबहादुर तामाङ, दोस्रो लाइनरको रूपमा रहनेछन् भोगेन्द्र कुमार यादव, फोर्थ अफिसियल रहनेछन् नवीन्द्र महर्जन, म्याच कमिसनर शुभेन्द्र महत, रेफ्री असेसर शैलेश जोशी, लोकल जेनरल कोअर्डिनेटर रबिन बेन्जनकार भने लोकल मिडिया अफिसर रहेका छन् शैलेन्द्र अधिकारी। नवजनजागृति युवा क्लबका स्टार्टिङ 11 टिम फोटोमा रहेका छन् र अब हामी स्टार्टिङ लाइनअपमा पनि जानेछौँ। यस match number 49 Xtreme Energy Drink National League 2082 को यो रहेको छ एपिएफको स्टार्टिङ 11, जहाँ गोलकिपर अन्जल श्रेष्ठ फर्मिडेबल देखिएका छन् यस लिगमा। सेन्टर ब्याक पेयर रहनेछन् सुमन श्रेष्ठ र सुरज गुरुङको जोडी, लेफ्ट ब्याकमा रहनेछन् विश्वास उदास, राइट ब्याक रहनेछन् मानबहादुर राणा मगर, दुई डिफेन्सिभ मिडफिल्डको रूपमा मणिकुमार लामा र बुद्धिमान राई रहनेछन् भने राइट विङ्गरको रूपमा समीराज ठोकर, लेफ्ट विङ्गरको रूपमा प्रदीप लामा, फल्स नाइनमा रहनेछन् हरि कार्की र अट्याकरको रूपमा रहनेछन् अनिस घरती छेत्री र हेड कोच रहेका छन् राजेन्द्र तामाङ यस टिमका। र अब रहनेछ नवजनजागृति युवा क्लबको स्टार्टिङ 11, जहाँ सौरभ विक्रम कार्की स्टार्ट गर्नेछन् गोलकिपरको रूपमा, नियमित रूपमा उसले स्टार्ट गरेका छन्। दुई सञ्जय रहनेछन् सेन्टर ब्याक, सञ्जय चौधरी, सञ्जय राजपाक, लेफ्ट ब्याक रहनेछन् अमित बच्चर र राइट ब्याकको रूपमा निमेश मोक्तान, दुई डिफेन्सिभ मिडफिल्डर जमिन लक्ष्यम, अभिषेक चौधरीको जोडी देख्नेछौँ भने अट्याकरको रूपमा राइट विङ्गरमा रहनेछन् विक्रम ठोकर, ब्रिजन तामाङको आगमन रहेको छ, चिना लामा र यससँगै निश्चय थापाको सेन्टर फरवर्ड अट्याक रहनेछ नवजनजागृति युवा क्लबको लागि। प्रेडिक्सन त रहेको थियो 3-1 को, हामी दुईजनाकै र दुवै कप्तान हरि कार्की। र यो रहेको छ पोइन्ट्स टेबल, जहाँ मच्छेन्द्र क्लब अग्रस्थानमा रहेको छ। एपिएफ केही समय अगाडिसम्म अग्रस्थानमा रहेका थिए भने यो टप अफ the team मान्न सक्छौँ हामीले। आजको एक खेलसँगै फेरि पनि त्यो अग्रतामा जान सक्छ, तर गोल डिफरेन्स हेर्न सक्छौँ 6 रहेको छ, कम्तीमा पनि 3 गोलको कुसन रहन सक्छ भने एपिएफ क्लब अग्रस्थानमा रहनेछ। धेरै चेन्ज रहिसकेको छ र नवजनजागृति युवा क्लब 0 रहेको छ अङ्क तालिका। अपसेट गर्न सक्छ यो टिम, केपेबल पनि देखिएको छ। यस पर्टिकुलरली यस मैदानको हामी कुरा गर्छौँ भने केही चेन्जेसहरू रहेको छ टिममा नवजनजागृति युवा क्लबको लागि र यो ब्रेकले के त्यो सहयोग दिनेछ त टिमको लागि? हडलमा देखिएका छन् नवजनजागृति युवा क्लबका खेलाडीहरू र अबको केही बेरमै किक अफ रहनेछ match number 49 Extreme Energy Drink National League 2082। ANFA complex सातदोबाटोबाट प्रत्यक्ष प्रसारण लिएर उपस्थित भइसकेका छौँ। एमएसएम भिडियो लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण फुटबल प्रेमीहरूलाई कमेन्ट्री बक्सबाट म आशिष दाहाल पुनः एकपटक स्वागत गर्न चाहन्छु। लिड गरिरहेका छन् हरि कार्की, मणि चौधरीलाई, मणि लामालाई हामीले हेर्न सक्छौँ स्क्रिनमा। मणिकुमार लामा फर्मिडेबल देखिएका छन्, आफ्नो पोजिसन जुन सिमेन्ट गरेका छन् नेसनल टिमको कलर्समा हो या एपिएफको कलर्समा। सञ्जय चौधरीको कप्तानीमा रहेको नवजनजागृति युवा क्लब अङ्कको खाँचो रहेको छ टिमको लागि, अङ्क जोड्न सकेको छैन 6 खेलको समाप्तिसम्म। र आज 11 गतेदेखि 18 गतेसम्म पुनः नेसनल लिग रिज्युम रहनेछ। त्यसपछि पनि इलेक्सन ब्रेकको रूपमा जानेछौँ हामी। 11 दिनको ब्रेक रहनेछ, त्यसपछि फेरि अपडेटेड फिक्चर्सहरू रहनेछ। म्याच नम्बर 68 सम्म पुग्नेछौँ अबको 8 दिनसम्म। यो रहेको छ म्याच नम्बर 49। यसपछि 19 खेल रहनेछ 8 दिनको अन्तरालमा। किक अफ नवजनजागृति युवा क्लब येल्लो जर्सीमा रहनेछन् भने, जहाँ लेफ्ट टु राइट अट्याकमा रहनेछन् भने एपिएफ लाइट ब्लू कलरमा रहनेछन्, राइट टु लेफ्ट अट्याकमा रहनेछ team. Early on with the ball नवजनजागृति युवा क्लबका जर्सी नम्बर 27 का चिना लामा हाई प्रेसमा गएका छन्। अनिस घरती छेत्री, अमित सञ्जय कुनै चान्स लिन चाहेनन्, सिधै क्लियर गरिदिएका छन्। इन्टरसेप्सन त रहेको थियो, कन्ट्रोलमा राख्न चाहन्छन् अभिषेक चौधरी। निमेश, चिनाको निमित्त पास, तर राम्रो फुटवर्क, राम्रो बचाए चिना लामा। फेरि पनि अट्याकमा राम्रो कभर गरे, राम्रो रिकभरी पनि रह्यो, तर यहाँ सोचे अनुरूपको पास रहन सकेन अमित बच्चरको निमित्त। अर्ली अन राम्रो देखिएको छ, विथ the ball movement राम्रो बनेको छ चिना लामाको, त्यो अपिरियन्स रहेको छ आज जर्सी नम्बर 27 का। उनी प्लेयर टु वाच रहनेछन् नवजनजागृति युवा क्लबको लागि। अर्ली बल रह्यो, राम्रो कन्ट्रोल रहन पुग्यो प्रिजन तामाङ। प्रिजन क्रसको लागि गएका छन् फार पोस्टमा, तर अन्जल श्रेष्ठ क्यारी गरेका छन्। इजी टेक रह्यो अन्जलको लागि। फार पोस्टमा निश्चय थापाको त्यो रन हामीले देखेका छौँ। चिना लामा पनि उपस्थित रहेका थिए अपोजिसन बक्समा। राम्रो सेपमा देखेको छ चेतनारायण श्रेष्ठको यो टिम। निकै नै एक्सपिरियन्स्ड कोच हुन् चेतनारायण श्रेष्ठ। Anjal with the back, from the back ball lead गर्दै सुरज गुरुङ, कटआउट रह्यो उनको पास। चिना लामा फेरि पनि बलमा उपस्थित रहे। आज उनको प्रेजेन्स हेभी देखिएको छ। निश्चय प्रिजन तामाङ रहेका छन्। यसपटक पनि राइट फ्ल्याङ्कबाट फाइन्ड त गरेका छन्। राम्रो रन रह्यो निमेश मोक्तानको। अभिषेक दुई मनमा रहेका छन्, फिट गर्न चाहेका थिए, कटआउट रह्यो यो अट्याक। हरि, अनिस केही डिले रहन पुग्यो दोस्रो टच। अनिस घरती छेत्री, चिना लामा, प्रिजन तामाङ, निश्चयको विरुद्धमा ह्यान्डबलको विसल ब्लो रहेको छ। आजका मुख्य रेफ्री ज्ञानबहादुर मोक्तान। यो रिप्लेमा हेर्न सक्छौँ। सुमन बुद्धि, पुनः एकपटक सुमन श्रेष्ठ। मलाई याद छ पछिल्लो खेल जुन रहेको थियो एपिएफको जावलाखेल विरुद्धकोमा, जहाँ कन्सिड गर्न पुगेको थियो। त्यसपछि समीराज ठोकरले आफ्नै फर्मर क्लब विरुद्ध 2 गोल गर्दै टिमलाई त्यो जित दिलाएका थिए। प्रदीपको पनि गोल रहेको थियो, 3 गोल रहन पुगेको थियो, कम्फर्टेबल भिक्ट्री बन्न पुगेको थियो। दोस्रो हाफमा टर्न आउट गरेको थियो त्यो फिक्चरलाई। यो राम्रो बल फेरि पनि प्रिजनको निमित्त, प्रिजन व्रत गरेका छन् राइट फ्ल्याङ्कबाट। प्रिजन तामाङ धेरै टाइम लिन पुगे, तर यहाँ कन्ट्रोल राख्न सकेनन्। सेकेन्ड बल अप्रोच र त्यो अप्सन्स पनि बनेको थियो प्रिजन तामाङको लागि। सुरज, एन्जल, बुद्धि, सुमन श्रेष्ठ, मनी डिप डिप्लोय गर्नु परेको छ। लङ बलको अप्रोच मनीको यो प्रदीपको निमित्त, प्रदीप कन्ट्रोलमा राख्नेछन्। फर्स्ट टच रह्यो उनको लागि, स्पेस बनाउन चाहन्छन् प्रदीप लामा। क्रसको मौका, रिसिभिङ एन्डमा सोचे अनुरूपको त्यो पोजिसनमा रहन सकेनन् एपिएफका अट्याकर्स। विश्वास सोचे अनुरूपको पास रहेन, प्रदीपलाई ब्याकफिट गर्न चाहन्थे, कटआउट रह्यो, थ्रो इन रहनेछ नवजनजागृति युवा क्लबको लागि। फर्स्ट रियल इन्भल्भमेन्ट देख्दैछौँ अट्याकिङ हाफमा एपिएफको। चिना इम्प्रेस त पारेका छन् अर्ली मिनेट। यो राम्रो बल, अन्जल श्रेष्ठ निकै अघि आएर क्लियर गर्नुपर्नेछ, गरेका पनि छन्। विश्वास, सुमन र विश्वासको विरुद्धमा फल गर्न पुगेका छन् चिना लामा, नवजनजागृति युवा क्लबका मिडफिल्डर। र मेरो लागि आज चिना फर्स्ट अपिरियन्स रहनेछ। म फर्चुनेट रहन सकिनँ जब उनी अन्तिम खेल खेलेका थिए। We have to get the confirmation, but impress पारेका छन्। किक अफ अगाडि मैले चेतनारायण श्रेष्ठसँग केही कुरा गरेका थिएँ। ती तीन चेन्जेस त हामीले पाएका छौँ रेगुलर स्टार्टिङबाट नवजनजागृति युवा क्लबको लागि। They are definitely looking serious. त्यो जुन म्याच एक्सपोजरको कुरा रहेको छ, despite the position in the points table. Money early pressure रहिरहेको छ अझै पनि एपिएफको विरुद्धमा। सुरज गुरुङ फोर्स भए ब्याक पासको लागि, अन्जल श्रेष्ठ रिग्रुप गर्नेछन्, रिग्यादर गरेका छन् सुमन श्रेष्ठ। फेरि पनि क्रस स्विचको लागि प्रदीप लिभ गरेका छन्। विश्वास फर्स्ट टाइम हेड अप चान्सेसको लागि गएका थिए, सोचे अनुरूपको डिरेक्सन रहन सकेन। रिकभरी मोडमा रहेको छ नवजनजागृति युवा क्लब। त्यो पोजिसनलाई फ्रम the back regroup गरिरहेको छ। हाई प्रेसर रहेको छ एपिएफको, ब्याक टु ब्याक प्रेसरमा गइरहेको छ। हेडरमा डिरेक्सनमा चुक्न पुगे मनी, कन्ट्रोलमा राखेका छन्। फेरि पनि एपिएफ फैलिएर खेलिरहेको छ थ्रु आउट the पिचमा त एक्सप्लोइट गर्न चाहन्छ, तर विशेष गरी रुचाउनेछन् प्रदीपको त्यो साइडलाई। यद्यपि समीराज ठोकर अब्बल रहेका छन्, उनले प्रभावित पनि पारेका छन् र प्रमाणित पनि गरेका छन् यस कलरमा। पछिल्लो संस्करणको ए डिभिजन लिग उनले ज्वालाखेल युथ क्लबबाट खेलेका थिए भने यसपटकको नेसनल लिग उनी एपिएफको कलर्समा देखिएका थिए, छाएका छन् आफ्नो टिमको लागि। फेरि पनि लिफ्टेड बल, डायगोनल बल रहन सक्छ प्रदीपको लागि, कन्ट्रोलमा राख्न सक्छन् त प्रदीप। सञ्जय चेक गरेका थिए, Pradeep maybe not the attempt, क्रसको लागि गएका थिए, साइड नेट रहन पुग्यो, चान्स लिएका थिए प्रदीप लामा। मणिकुमार लामाको यो राम्रो फाइन्ड रहेको थियो उनको लागि, तर दुई सञ्जय रहेका छन् सेन्टर ब्याकको पेयरमा नवजनजागृति युवा क्लबको लागि, सञ्जय चौधरी, सञ्जय राजवाहक। सौरभ केही टाइम लिइरहेका छन् गोल किकको लागि। चिना कम्पिट गरेका थिए सुरजको विरुद्धमा, थ्रो इन पनि रहनेछ टिमको लागि। निमेश, जमिन, जमिन लक्ष्यम, जर्सी नम्बर 26 का पुनः एकपटक जमिन, ब्याकफिट रह्यो निमेशको निमित्त, राम्रो बल निमेशको यो चिनाको लागि। चिना के गर्नेछन् त, क्रसको लागि जानेछन् या इन्वर्ट रनमा गएका थिए, तर राम्रो बल रह्यो, टाइम अझै लिन पुगेका थिए त्यहाँ। मेबी फर्स्ट टाइम सर्टको लागि जान सक्थे। प्रिजन अझै पनि बलमा, प्रिजन र उनले फिड गर्न चाहे जमिनको निमित्त, सायद उनको लागि त्यो विन्डो अफ अपर्च्युनिटी रहेको थियो फर्स्ट डेको लागि। तर यहाँ अपोजिसन हाफमा प्रदीप लामा टिप्टोमा गइरहेका छन्। प्रदीप सट लिनेछन् या फ्लिप फ्ल्याप गइरहेका छन्। सट, प्रदीपको यो सट वाइड रहन पुग्यो। फर्स्ट रियल इन्भल्भमेन्ट देख्न सक्छौँ टुवर्ड्स the goal Pradeep लामाको र एपिएफ क्लबको लागि। राम्रो फुटवर्क प्रदीप लामा र इम्प्रेस पनि गरेका छन्। फार पोस्टको त्यो एङ्गल वाइड रहन पुग्यो। सौरभ कार्की फुल फ्लेज डाइभमा त गएका थिए, अन टार्गेट रहन सकेन, बाहिरिन पुग्यो प्रदीपको यो अटेम्प्ट। सञ्जय चौधरी कप्तान, फर्स्ट रियल स्केर्स नवजनजागृति युवा क्लबको विरुद्धमा। र बारम्बार भनिरहेको छौँ, प्रदीपको त्यो साइड र प्रदीपको त्यो रन अवेर राख्नुपर्ने हुन्छ नवजनजागृति युवा क्लबको लागि। निमेशको जुन अपोजिसन साइडमा परेको छ, उनी धेरै अग्रेसमा जान सक्दैनन्। प्रदीप यदि फ्री मेन रहन्छन् भने he will exploit the opposition र केपेबल पनि रहेका छन्, बारम्बार प्रमाणित गरेका छन् आफ्नो खेलमा। जमिन, अभिषेक, अमित र पुनः एकपटक अभिषेक।
जमिन लक्ष्यम, यो राम्रो बल चेस गरिरहेका छन् विक्रम ठोकर र बलले बाजी मारेको छ। यो रहनेछ थ्रो इन। सुमन श्रेष्ठ रिज्युम गर्नेछन्। यो बल हेर्न सक्छौँ र यो अट्याक जुन गएका थिए प्रदीपको सट वाइड रहन पुग्यो। फुल फ्लेज डाइभ रहेको थियो सौरभको, यद्यपि कुनै खतरा रहन सकेन टिमको लागि, तर जुन च्यानलमा बल डिप्लोय भएको थियो फेरि पनि हामीले वाइडर एङ्गलमा जान्छौँ भने हामीले देख्न सक्छौँ प्रदीप कति चाँडो आफ्नो अपोजिसन फ्ल्याङ्कमा पुगेका छन्। हरि हतारिएर पुगे। हरि कार्की कम्बिनेसन प्लेमा जान चाहन्थे तर एङ्गल निकै नै वाइडमा रहन पुग्यो। इन्टरसेप्सन त रहेको छ नवजना जागृति युवा क्लबको। मिडफिल्डमा त सेटलमेन्ट दिन चाहेको छैन, त्यो इन्भल्भमेन्ट देखेको छौँ येल्लो जर्सीको, मिडफिल्डमा सेटल दिन चाहेको छैन। यद्यपि प्रिजन अघि समय राम्रो थियो, यहाँ राम्रो बल रह्यो निश्चयको निमित्त। के फ्ल्याग रेज रहनेछ त छैन। निश्चय टाइम लिन पुगिरहेका छन्, धेरै टाइम लिएका छन् निश्चय। चिना अभिषेक सर्टको लागि लिएर गएका छन्, त्यहीँ कटआउट गर्दै मनी ब्लक रहन पुग्यो। फेरि पनि अभिषेक मनी पुनः एकपटक रिकभर गरेको छ। यो राम्रो बल, लिफ्टेड बल रह्यो प्रदीपको लागि। अनिस रन त बनाइरहेका छन् तर डिले गरे, अवेट गरिरहेका छन् प्रदीप। फार राइटमा समीको निमित्त, समीको रियल इन्भल्भमेन्ट रह्यो। यो ड्रिब्लिङ स्किल्स त रहेको छ, पोजेस गर्छन् उनले, तर उति नै उत्कृष्ट डिफेन्डिङ रह्यो अमित बुच्चर। अभिषेक पुनः एकपटक बलमा निश्चयको विरुद्धमा फल कमिट गर्न पुगेका छन् सुमन श्रेष्ठ। अपिल पनि गरेका छन्। आजका मुख्य रेफ्री ज्ञानबहादुर मुक्तान रहेका छन्। उनी वाचफुल थिए, उनको जुन पोजिसनिङ रह्यो निश्चयलाई पुल ब्याक गरेका थिए सुमन श्रेष्ठ, एपीएफका सेन्टर ब्याक। दुवै टिम अग्रेस त गरिरहेको छ, प्यासिभ प्ले रहेको छैन। दुवै टिम त्यो गोलको लागि, फर्स्ट गोलकै लागि गइरहेको छ। यो इन्टेन्ट क्लियर रहेको छ दुवै टिमको। जामिन राम्रो बल रह्यो, फेरि पनि चिना लामा कटब्याकको लागि मौका रहनेछ। जमिन लामा र सर्टको लागि मौका वाइड रहन पुग्यो। फर्स्ट बारमै गएका थिए एन्जल श्रेष्ठ। फुल फ्लेज डाइभ त रहेको थियो तर कुनै इन्भल्भमेन्ट देखाउनु परेन उनले, स्लाइटली वाइड रहन पुग्यो। चिना लामा आज इम्प्रेस गरिरहेका छन् र विशेष गरी राइट फ्ल्याङ्कले ब्याक टु ब्याक त्यो अपोजिसन बक्समा त्यो टचेसको इन्भल्भमेन्ट बढिरहेको छ नवजना जागृति युवा क्लबको लागि। र first real threat towards the goal जमिन लक्ष्मको बुटबाट, यद्यपि अन टार्गेट राख्न सकेनन् उनले त्यो उक्त सट। सुरज गुरुङ त्यो जिम्मेवारी थपिएको छ उनको काँधमा, उनको फ्ल्याङ्कबाट बारम्बार अट्याक बनिरहेको छ। बुद्धि, मानबहादुर, सुमन र हेर्न सक्छौँ मनी लामा रेजिस्टाको भूमिकामा त्यो थर्ड सेन्टर ब्याकको रूपमा उनी डिप्लोय हुनु परेको छ। फेरि पनि लङ बलको त्यो रुटलाई रुचाएका छन् राइट फ्ल्याङ्कतिर, लेफ्ट फ्ल्याङ्कतिर पिएफको लागि हरि कार्की, चिना, बुद्धि, बुद्धिको यो सट सौरभलाई कुनै खतरा रहेन, इजी टेक रहन पुग्यो। सञ्जय राजभक, चिना लामा डिस्पोजेज कटआउट रह्यो उनको त्यो क्रस। यो सर्टको लागि गएका छन्। अनिसको यो सर्ट क्रस बारमा लाग्न पुग्यो। अनिस घरती छेत्री राम्रो भिजन रहेको थियो, उनले क्यास इन गर्न चाहेका थिए, कुनै मौका रहेको थिएन सौरभको लागि। डिङ त रहेको थियो तर अनफर्चुनेटली क्रस बारमा लाग्न पुग्यो। फेरि पनि अट्याकमा रहेको छ एपिएफ क्लब। अनिस पुनः एकपटक राइट फ्ल्याङ्कबाट कटब्याक रहनेछ अनिसको लागि। सोचे अनुरूपको डिरेक्सन रहन पुगेन, ब्लक रहन पुगेको त स्लाइट डिफ्लेक्सन रहन पुग्यो। अनफर्चुनेट रह्यो अनिसको त्यो उक्त अटेम्प्ट, क्रस बारमा लाग्न पुग्यो र खेल 14औं मिनटको खेल चलिरहेको छ। धेरै फ्लेयर पाइसकेका छौँ, ब्याक टु ब्याक अट्याक दुवै टिमबाट। धेरै नजिक पुगेका थिए अनिस घरती छेत्री। सुमन हेभी रहन पुग्यो उनको त्यो टच। अन्जल फोर्स ब्याक पास रहन पुगेको थियो। हरि कार्की आएका छन्, कन्ट्रोल सोचे अनुरूपको रहेन। प्रदीपको यो फर्स्ट टाइम पास रहेको थियो, त्यहाँ कटआउट गर्दै निमेश मोक्तान, तर बचाएका छन्। गोल किकको त्यो अपर्च्युनिटीलाई डिनाइ गरेका छन् अनिश खर्ती छेत्री। थ्रो इन रहनेछ। अनिश जुन बचाएका थिए, फलको अपेक्षा गरिरहेका थिए निमेश मोक्तान। अभिषेक, ब्रिजन, चिना, अट्याकमा एपिएफ पुनः एकपटक अनिश, अपर्च्युनिटी त रहेको थियो अनिशको, तर यहाँ कर्नरको इसारा त गरेका छन्, तर चोट लिन पुगेका छन् सञ्जयको विरुद्धमा। सञ्जय चौधरी कप्तान रहेका छन् नवजनजागृति युवा क्लबको, उनी गएका थिए क्लियरेन्सको लागि, तर यहाँ अनिश खर्ती छेत्री चोट लिन पुगेका छन्। उनको क्लिनेस्ट अफ the touches त रहेको थिएन। कर्नर त रहनेछ एपिएफको लागि। यो रिप्लेमा हेर्न सक्छौँ, गोल स्कोरिङ अपर्च्युनिटी समीराज ठोकर प्लेस त गरेका थिए र हेर्न सक्छौँ प्लन्च गरेका थिए उनले सर्टको लागि, सोचे अनुरूपको कनेक्सन रहेन। एरियल रुट अप्सन्स पनि रहेको थियो उनको लागि, तर जुन डिरेक्सनमा बल रहेको थियो that was the safest approach for Anish Kharti Chhetri. पहिलो कर्नर रहनेछ एपिएफको लागि यस खेलमा। फार पोस्टबाट यो ड्रिभन निकै डिङ्क रहेको थियो, यहाँ मौका रहन सक्थ्यो, फेरि पनि क्लिनिकालिटीमा चुक्न पुगेका छन् प्रदीप। अफ टार्गेट सर्ट रहनेछ टिमको लागि। सौरभ, केही अनकम्फर्टेबल मोमेन्ट बनेको छ उनको लागि यस खेलमा। अनिसको त्यो सर्ट क्रसबारमा लाग्न पुग्यो। केही समय अगाडि अनिस नै रहेका थिए, फुल फ्लेज डाइभ लिनु परेको थियो उनले। प्रदीप पनि नजिक पुगेका थिए गोलको स्कोरिङ अपर्च्युनिटीमा। डिले गरिरहेका छन् ज्ञानबहादुर मुक्तान, बारम्बार उनलाई रिज्युम गर्नको लागि आग्रह गरिरहेका छन् र वार्निङ पनि दिएका छन्। अनिस, प्रदीप, अनिस, यहाँ विश्वास साइड स्विच गरेका छन् उनले मानको विरुद्धमा र मानसँग भनौँ, विरुद्धमा नभनौँ। मानबहादुर परियार यस खेल राइट ब्याकको रूपमा सुरु गरेका थिए भने अब उनी रहनेछन् लेफ्ट ब्याक। अब लेफ्ट ब्याकको रूपमा उनले सुरु गरेका थिए। दोस्रो कर्नर एपिएफको लागि मनी रहेका छन्। राइटबाट यो कर्नर सेकेन्ड बारमा रहेको छ, सौरभले पञ्च गरेका छन् र फेरि पनि कर्नर रहनेछन्। अब रहनेछन् प्रदीप लामा अर्को एन्डबाट। ब्याक टु ब्याक कर्नर रह्यो, थर्ड कर्नर एपिएफको लागि। प्रदीपको यो कर्नर रिसिभिङ एन्डमा पनि खेलाडी रहेका छैनन्। फार, निकै फार रहेको थियो उनको त्यो अप्रोच। यहाँ मौका रहन सक्छ नवजना जागृति युवा क्लबको लागि काउन्टर ट्रान्जिसनमा जानको लागि, तर कटआउट रहन पुग्यो फेरि पनि सुमन श्रेष्ठ। समी हरि सोचेअनुरूपको ग्रिप रहेन, कन्ट्रोल रहन सकेन। निश्चय प्रिजन तामाङ रहेका छन्, उनको विरुद्धमा तीन खेलाडी रहे, तर यहाँ फल पनि कमिट गर्न पुगेको छ एपिएफको मिडफिल्डर्सहरू प्रिजनको विरुद्धमा। सञ्जय, हाई प्रेसको लागि त्यो demand, back to back call आइरहेको छ टच लाइनबाट, अडिबल रहेको छ कमेन्ट्री बक्ससम्म, जहाँ राजेन्द्र तामाङ रहेका छन्। अन्जल श्रेष्ठ कुनै चान्स लिन चाहेनन्, सिधै लङ बल फिट गरे, ब्याक हेडर अप्रोच अनिसको कनेक्सन रहन सकेन। फर्चुनेटली पोजिसन उनीसँगै रहनेछन्। सेकेन्ड बल रहेको थियो प्रदीपलाई, फेरि पनि लेफ्ट फ्ल्याङ्कमा क्रसको लागि त्यो स्पेस क्रिएट गर्न चाहन्छन् प्रदीप, पाएका पनि छन् र बुद्धिको यो सट वाइड रहन पुग्यो र डिफ्लेक्सन रहेको थियो, कर्नर रहनेछ, चौथो कर्नर एपिएफको लागि। केही टाइम लिन पुगेका थिए ज्ञानबहादुर मोक्तान, जुन स्पेस र आर्कमा पाएका थिए बुद्धिले। लकी रहन पुग्यो, सञ्जयको डिफ्लेक्सन रहन पुग्यो त्यहाँ। भनौँ बचाएका छन् सञ्जयले, क्लियर गोल स्कोरिङ अपर्च्युनिटीलाई डिनाइ गरेका छन् बुद्धिको त्यो अटेम्प्टलाई। चौथो कर्नर एपिएफको, सिधै फ्रन्ट बारमा लागेर फर्किएको छ र यो गोल किक रहनेछ। जुन तीन कर्नर देखेका थियौँ वाइड पोस्टमा, फार पोस्टमा रहेको थियो भने यसपटक भने सिधै फ्रन्ट बारमा लागेर फर्किएको छ। एभ्रिडे सिन त रहेको छैन त्यो, रेयरली नै हामीले त्यो प्रकारको घटना देख्न सक्छौँ। यो रहेको छ स्ट्याट्स। 21औँ मिनटको खेल चलिरहेको छ, पोजिसनमा डोमिनेट गरिरहेको छ, सुपिरियर बनेको छ एपिएफको टिम। कर्नर 4 रहेको छ, सट्स अन टार्गेट 1-0 रह्यो। फल्स कमिट पनि हेर्न सक्छौँ, 2-1 रह्यो भने थ्रो इनमा 4 र 3 सन्तुलन त रहेको छ। तर पछिल्लो 5 मिनट र या 10 मिनट भनौँ एपिएफ हाबी बन्दै गइरहेको छ, जब अनिसको त्यो फ्रेममा लाग्न पुगेको थियो। फलको अपिल त गरेका थिए तर ज्ञानबहादुर मोक्तानले अग्री गरेनन्, सुमन रिकभर गरेका छन्। Solid defending Suman Shrestha. Slimmest of chances बनेको थियो तर यहाँ हाई प्रेसमा मनी प्लेयर्स इन्क्रिज भइरहेको छ हरिको लागि। यो बल ब्याटल गर्नेछन् सञ्जय। समीराज ठोक्क, विश्वास कन्ट्रोल रह्यो, विश्वास उदास र हेभी रहन पुग्यो उनको सोचे अनुरूपको कटब्याकमा। अनिसको त्यो लागि त्यो स्पेस रहेको त थियो, उनले चान्स पनि लिन चाहेका थिए, प्रिसिसनमा चुक्न पुगे प्रिजन तामाङ। फार वाइडमा चिनाको रन रहेको थियो तर उनले रुचाए निश्चयको थियो रनलाई, जहाँ क्राउडेड रहेको थियो। समीराज कन्ट्रोल पनि रह्यो, अफसाइड रहेन, अनसाइड रहेको छ समीराजको विरुद्धमा यो क्रस फार पोस्टमा प्रदीपको लागि बचाएका छन् सौरभ। अझै पनि चान्स खतरा टरेको छैन नवजना जागृति युवा क्लबको लागि। हाफ क्लियरेन्स रह्यो तर दुई येल्लो जर्सी कम्पिट गरिरहेका छन् बलको लागि। प्रिजन my Pradeep Lama miss गरेका छन्, समीराजको त्यो क्रस रहेको थियो, हेडर अटेम्प्टमा गएका थिए प्रदीप लामा। अभिषेक, क्विक काउन्टर ट्रान्जिसन रह्यो एपिएफको लागि। यो रिप्लेमा हेर्न सक्छौँ, बाउन्सिङ बल रहेको थियो र नियर पोस्टकै त्यो अप्रोचमा गएका थिए प्रदीप लामा। राम्रो बचाएका छन् सौरभ विक्रम कार्की, राम्रो सेभ रह्यो। ज्ञानबहादुर मोक्तान सम्झाइरहेका छन्। निमेश मोक्तान राइट ब्याक हुन् नवजना जागृति युवा क्लबका, रेगुलर स्टार्ट पनि गरिरहेका छन् उनले।
Throw in. Nimesh सटको लागि जानेछन् त निमेशको यो सट वाइड रहन पुग्यो। डिरेक्सन सोचे अनुरूपको रहेन, अफ टार्गेट सट रह्यो टिमको लागि। त्यो 30 यार्ड स्पेस त पाइरहेको छ, तर कतिको क्लिनिकल रहनेछ त टिम। विश्वास, राम्रो बल विश्वासको। अनिस, अनिस टाइम लिन पुगे। अनिस यहाँ पनि ओभर क्राउडेड रह्यो, उनको विरुद्धमा आएका थिए जमिन लक्ष्य। अर्लियर मिनटमा अपर्च्युनिटी त पाएको थियो, राम्रो रिकभरी प्रदीपको विरुद्धमा, राम्रो क्लियरेन्स रह्यो, बचाएका थिए, कटआउट गरेका थिए उक्त थ्रु बल अप्रोच। चिना लामा, निमेश, चिना, राम्रो राम्रो कम्बिनेसन प्ले देखियो। बुद्धि आए र कुनै चान्स लिन चाहेनन्, सिधै थ्रो इनको लागि नै गाइड गरिदिएका थिए। सेटलमेन्ट चाहिएको छ नवजनजागृति युवा क्लबको लागि। अपोजिसन बक्समा केही टचेसहरू त रहेको थियो खेलमा, तर यहाँ फेरि पनि प्लान्जिन गरिरहेका छन् चिना। हरि, अनिस, फर्स्ट टच हेभी रहन पुग्यो, निकै वाइड एङ्गलमा गएर टर्न लिन पुगेका थिए र अनिसको विरुद्धमा फल कमिट गरेका छन् जर्सी नम्बर 32 का निश्चय थापा, जो सेन्टर फरवार्ड हुन् यस टिमका। राम्रो पोजिसनमा रहेका थिए ज्ञानबहादुर मोक्तान, सिधै विसल ब्लो गरेका छन्। खेल 26औं मिनटको खेल चलिरहेको छ। यद्यपि अनिस नजिक पुगेका थिए एपिएफको लागि, क्विकली लिन चाहन्थे, फेरि पनि रिटेकको लागि आग्रह गरेका छन् मुख्य रेफ्री ज्ञानबहादुर मोक्तान। भने सौरभ खतरा त टारेका छन् आफ्नो टिमको लागि, राम्रो सेभ रह्यो, प्रदीपको हेडर अटेम्प्ट रहेको थियो। विश्वास उनी लिनेछन् यो सेट पिस। विश्वासको यो set piece towards the goal, कुनै खतरा रहेन। सौरभ, Spring is in the air र यो किरण जुन रहेको छ, घामको किरण, निकै नै चकिलो घाम महसुस गरिरहेका छौँ हामीले एन्फा कम्प्लेक्स सातदोबाटोमा। हरि, समीराज ठोकर यसपटक भने लेफ्ट फ्ल्याङ्कबाट साइड स्विच रहेको छ उनको। हरिको यो सट फेरि पनि कुनै खतरा रहेन, बाधक बन्दै सौरभ छाएका छन् आज आफ्नो टिमको लागि। मानबहादुर राणा मगर कम्पिट गर्न चाहन्थे, इन्टरसेप्सन इनिसियल त रहेको थियो, कन्ट्रोल गर्न सकेको थिएन। अमित, सञ्जय, जमिन, अभिषेक, राम्रो लिफ्टेड बल निश्चय प्रिजनको लागि र प्रिजनको विरुद्धमा ह्यान्ड बलको call. It didn't look like the offside call. सायद उनको जुन बल ह्यान्डलिङ गरेका थिए उनले, बल फेस गरेका थिएनन् उनले र आउट अफ नोवेयर उनी जब बलमा गएका थिए सिधै यो रिफ्लेक्स एक्सनको रूपमा उनको हातमा लाग्न पुगेको थियो। कटआउट रह्यो थ्रु बलको अप्रोच। बुद्धि, मनी कमान्ड गरिरहेका छन्, मागिरहेका छन् त्यो क्लोज प्लेको लागि। मणिकुमार लामा त्यो कम्बिनेसन प्लेमा जान चाहन्छन् उनी मिडफिल्डमा र केही हदसम्म आज उनलाई त्यो थर्ड सेन्टर ब्याकको रूपमा डिप्लोय गर्नु परेको छ, किनकि काउन्टर ट्रान्जिसन र क्विक ट्रान्जिसनमा नवजनजागृति क्लबले सरप्राइज दिइरहेको छ टिमको लागि। खुलेर अट्याकमा जान पाएका छैनन् मणि। सुमन, कम्बिनेसन राम्रो रहेन, हेजिटेटेड कल्सहरू नवजनजागृति युवा क्लबको साइडबाट पनि। क्विकली बल रिलिजमा गएको छ। जब तपाईँ त्यो अप्रोचमा जानुहुन्छ, तपाईँको clinicality in terms of positioning, the weight of the pass, त्यो सबै कुरा म्याटर गर्छ र त्यहाँ चुक्न पुगिरहेको छ टिम। समीराज, हरि कार्की स्पेस बनाउँदै चार खेलाडीको विरुद्धमा अझै पनि पोजिसन त राखिरहेका थिए, तर सटिकता रहन सकेन। विश्वासको निमित्तको जुन उनको अप्रोच रहेको थियो।
प्ले अन रहेको छ, यहाँबाट त्यो मौका रहन सक्छ त टिमको लागि। विक्रम ठोकर उनले पनि साइड स्विच गरेका छन्, राम्रो बल र यहाँ एम्टी नेटको प्रयास, निश्चय थापा गोल गर्नेछन् र पहिलो गोल पनि गरेका छन्। यो क्रेडिट दिनुपर्ने हुन्छ हामीले विक्रम ठोकर जो राइट फ्ल्याङ्कमा आएका थिए, राम्रो बल फिट गरेका थिए। निश्चय थापाको डान्सिङ सेलिब्रेसन फार एन्डमा र आगमन देखाएका छन् आफ्नो यस नवजनजागृति युवा क्लबको कलर्समा र प्रेडिक्ट पनि गरेका थियौँ हामीले। It look like Navjanajagriti Yuwa Club could be the first scorer of the game र त्यो जुन प्ले रह्यो र त्यो फ्रस्ट्रेसन हेर्न सक्छौँ स्क्रिनमा सुरज गुरुङको। एन्जल श्रेष्ठसँग कुनै मौका रहेको थिएन, उनी निकै अघि आउनु परेको थियो। राम्रो फर्स्ट टच रह्यो निश्चयको एन्जलको विरुद्धमा, क्लिनिकल पनि रहे, कुनै मौका रहेको थिएन। यो रिप्लेमा हेर्न सक्छौँ, यदि हामीले अझ लङ्गर रिप्ले हो यो हेर्न सक्छौँ। यो टच जुन रह्यो उनको हेभी त रहेको थियो, तर फर्चुनेटली उनी मात्र रहेका थिए त्यो पोजिसनमा, सुरजको लागि कुनै मौका रहेको थिएन। पछाडिबाट ट्रेस त गरिरहेका थिए, स्किलमा बाजी मारेको थियो निश्चय थापाको यो स्किल्सले र यो सँगै खेलको अग्रता लिनेछ नवजनजागृति युवा क्लब 30औं मिनटमा। यो ब्लो रह्यो एपिएफको लागि, तर एपिएफ क्लब यसै मैदानमा जो म कमेन्ट्रेट गरिरहेको थिएँ जावलाखेल युथ क्लबको विरुद्धमा, त्यस प्रकार पनि अर्ली अन स्कोर त कन्सिड गर्न पुगेको थियो। त्यसपछि पनि जुन कमब्याक रहेको थियो दोस्रो हाफमा, छाएका थिए समीराज ठोकर, प्रदीप लामा। र ब्रेकपछिको खेल रोमाञ्चक त हामीले एक्सपेक्ट गरेका थियौँ, गोल्स हामीले एक्सपेक्ट गरेका थियौँ। सौरभ, अग्ला कदका गोलकिपर सौरभ चोट लिन पुगेका छन्। समीराज ठोकर त रहेका थिए त्यहाँ, प्रेसर उनी पनि बलको लागि गएका थिए, मेबी ल्यान्डिङमा केही चोट लिन पुगे। ड्रप बल रङसँगै खेल रिज्युम रहनेछ। निश्चयले खाता खोलेका छन् आफ्नो टिमको लागि र यस फिक्सरमा पनि 49th fixture रहेको छ Extreme Energy Drink National League 2082। Back to back fixtures रहनेछन् अबको 8 दिनको लागि। सञ्जय, मानबहादुर राणा मगर कुनै चान्स लिन चाहेनन्, क्लियर गरिदिएका थिए या मानबहादुर राणा मगरले क्लियर गर्नुभन्दा अगावै त्यो बलले टच लाइन क्रस गरिसकेको थियो। थ्रो इन रहनेछ एपिएफको लागि। यहाँ भनौँ अफसाइड रहेको थियो, अफसाइडको कल रहेको थियो, अफसाइड फ्ल्याग रेज रहेको थियो। लाइनर 1 रहे आजका सुखबहादुर तामाङ। ठुलो ब्लो त मान्न सक्छौँ हामीले। अर्लियर अन्त लिग टेबलमा अग्रस्थानमा रहेको थियो भने अहिले पाँचौँ स्थानमा रहेको छ एपिएफको साइड। ब्याक टु ब्याक 4 भिक्ट्रीपछि बराबरीमा रोकिन पुगेको थियो। त्यसपछि पनि पछिल्लो लास्ट लिगको अन्तिम खेलतिर ब्रेकभन्दा अगाडिको खेलमा फिक्सर गुमाउन पुगेको थियो। सुमन, राम्रो कन्ट्रोल समीराजको लागि, सायद फिट गर्न सक्थे। अनिसको निमित्त मानबहादुर राणा मगर क्या बचाएका थिए। फर्स्ट टच सबलाइम रह्यो, कन्ट्रोलमा राखेका थिए। Mani, Anish, not sure what the idea was प्रदीपको। First time attempt turn लिएर त गएका थिए, एक्जिक्युसनमा चुक्न पुगे प्रदीप लामा। त इन्टेन्ट चेन्ज गर्नु आवश्यकता रहेको छैन नवजनजागृति युवा क्लबको लागि। सेट ब्याक गर्न सक्छ तर काउन्टर ट्रान्जिसनमै गोल निस्किएको छ टिमको लागि। विक्रम ठोक्करको राम्रो इन्भल्भमेन्ट रह्यो। सेकेन्ड एसिस्ट हामीले उनको लागि देख्न सक्छौँ। उनले साइड स्विच गरेका छन् चिना लामासँग। चिना लामा इनिसियल्ली राइट विङ्गरको रूपमा यस खेललाई स्टार्ट गरेका थिए र अहिले पनि कम्पिट गरिरहेका छन्, पोजिसनको लागि फाइट गरिरहेका छन्। हरि कार्की स्टेबल रहे, होल्डमा राखे आफ्नो पोजिसनलाई र अट्याकलाई पनि। मनी, सुरज, बुद्धि, प्रयास सफल रह्यो नवजनजागृति युवा क्लबको लागि। फेरि पनि काउन्टर ट्रान्जिसनमा विक्रम ठोक्कर लन्च गरिरहेका छन्, त्यो स्पेस पनि पाएका छन् उनले। कटब्याक रह्यो, स्वयं गोलको लागि गएका थिए, ब्लक गरेका छन्। मणिकुमार लामा उपस्थित रहे र म आज बारम्बार भनिरहेको छु, थर्ड सेन्टर ब्याकको रूपमा आज मणि खेलिरहेका छन्। अपोजिसनको जुन काउन्टर ट्रान्जिसन रहेको छ त्यो फायरी बनिरहेको छ। चेतनारायण श्रेष्ठको तारिफ गर्नुपर्ने हुन्छ। Back to back changes, side स्विचेसहरू पनि देखेका छौँ। ओभरलोड गरिरहेका छन् एकै खेलाडीको लागि। प्रिजन फेरि पनि राम्रो वेल टाइम बल रह्यो विक्रम ठोक्करको लागि। पहिलो गोलमा उनको असिस्ट रहेको थियो विक्रम। चिना लामा डिले गरे उनले, मेबी फर्स्ट टाइम अप्रोचमा सफलता मिल्न सक्थ्यो। प्रिजन इजिली डिस्पोजेस रहन पुगे। काउन्टर ट्रान्जिसन अब एपिएफको लागि। प्रदीप लामा, अभिषेक, कुनै मौका रहेन। Pradeep, not sure what was the idea, definitely not tired, maybe expect गरेका थिए ब्लू जर्सीको लागि। Not sure what went through his mind at that very moment, किनभने अट्याकको लागि त मौका बनेको थियो। Majority of the yellow colours opposition बक्समै रहेको थियो। सुमन, केही न केही सन्तुलन त गुमिरहेको छ एपिएफको अट्याकिङ फ्रन्टलाइनमा। त्यो अग्रेसन हामीले पाइरहेका छैनौँ। मनी उनी आज रेजिस्टाको रूपमा रहेका छन्, थर्ड सेन्टर ब्याकको रूपमा उनको भूमिका चलिरहेको छ टिमको लागि। त्यो फ्लेयर बनिरहेको छैन, लङ बलको जुन अप्रोचहरू बनिरहेको छैन। खेलको करिब करिब majority of the time dominate गरिरहेको एपिएफ बल फर्स्ट गोल कन्सिडका साथ त्यो फ्लेयर चुक्न पुगिरहेको छ। सुमनको लङ बल अझै पनि खतरा टरेको त छैन नवजनजागृति युवा क्लबको लागि। हरि कार्की, मानबहादुर, फेरि पनि सुमन प्लन्च गरेका छन्। समीराजको हनिसको हेडर त रहेको थियो। सौरभ टाइम पाइरहेका छन् रिग्रुपको लागि। प्रिजन, राम्रो टच प्रिजन तामाङ। सुमन उनी अग्रेस गरिरहेका छन्, सेन्टर ब्याक हुन् हुने एपिएफका। बुद्धि, हरि, क्रसको लागि मानबहादुर र वाइड रहन पुग्यो। हरिको यो हेडर अटेम्प्ट अन टार्गेट रहन सकेन, कुनै खतरा रहेन टिमको लागि उक्त अट्याक। यहाँ चोट लिन पुगेका छन् जर्सी नम्बर 26 का जमिन लक्ष्म। त्यो ब्रेक पनि रहनेछ दुवै टिमको लागि, चाहिएको पनि छ सन्तुलन दुवै टिमले आफ्नो माइन्डसेटमा राख्नुपर्नेछ। जुन इन्टेन्टमा खेल सुरु भएको थियो त्यो इन्टेन्टमा बाजी त नवजनजागृति युवा क्लबले मारेको छ। स्लिमेस्ट अफ the चान्सेसमा क्लिनिकल रहन पुगे निश्चय थापा। रिग्रुप रिथिङ्क गर्ने मौका पनि पाएको छ। यो सर्ट ब्रेक पनि रह्यो दुवै टिमको लागि। कप्तान रहेका थिए सञ्जय। थ्रो इन एपिएफको लागि विश्वास। मनी, यसपटक पनि लेफ्ट फ्ल्याङ्कबाट मनी, सोचे अनुरूपको डिरेक्सन रहन पुगेन। एक्जिक्युसन मनीको फर्स्ट रियल इन्भल्भमेन्ट मान्न सक्छौँ। अपोजिसन हाफको त्यो बक्स एरियामा पुगेका थिए मनी। त्यो रेयरेस्ट अफ the scene बनेको छ आज एपिएफको लागि। बुद्धि, यसपटक पनि मानबहादुर, सुमन श्रेष्ठ, फेरि पनि लङ बल र त्यो डेलिभरी र त्यो सर्भिसमा अब्बल रहेको छ सुमनको त्यो अप्रोच। हरि कार्की राम्रो पोजिसनमा बल रिग्रुप गरेका छन्, रिगेन पनि गरेका छन्। सुरज, मेहनत गर्नु परेको छ एपिएफको लागि, त्यो विन्डो ब्रेकआउटको लागि। र बाजी काउन्टर ट्रान्जिसनमा नवजनजागृति युवा क्लबको लागि हेर्न सक्छौँ कति टाइटली क्लोज त्यो स्पेसलाई क्लोजिङ गरिरहेको छ नवजनजागृति युवा क्लबका खेलाडीहरू। र प्रिजन तामाङ छ, उनको इन्भल्भमेन्ट राम्रो रहेको छ। चिना लामा भए प्रभावित पारेका छन्। विक्रम ठोकर फल कमिट गर्न पुगेका छन्। सेट पिस रहनेछ। विश्वास फार पोस्टमा डेलिभरी रहन्छ भने सुरज गुरुङ पनि अघि बढेका छन्, तर सञ्जय रहे त्यहाँ, कप्तान सञ्जय चौधरी विफल तुल्याइदिएका छन् उक्त क्रस अप्रोच। यो पाँचौँ कर्नर एपिएफको लागि पहिलो हाफमा। प्रदीप रहनेछन्। हेडर अटेम्प्ट रह्यो, सुरज र हरि रहेका थिए, अपिल त बनेको छ। जमिन, प्रिजन यसपटक पनि डिले गरेनन् उनले, राम्रो बल फिट गरे र जमिनको लागि मौका, तर उनले सेकेन्ड बारमा जान सक्थे, फिट गर्न चाहे र म्याच अवेरनेसमा चुक्न पुगे जमिन लक्ष्यम। He could have gone for the glory. र राम्रो आउट अट्याकिङ डिस्प्ले रह्यो, हेर्न सक्छौँ हामीले। Not sure what the idea was. चुकेको छ नवजनजागृति युवा क्लब यो खेलमा 2 गोलको अग्रता लिनको लागि निकै नै नजिक पुगेका थिए। त्यो म्याच प्रेजेन्स उनको जुन रह्यो, उनी फिट गर्न चाहन्थे निश्चय थापाको लागि, जो फ्रेममा रहेका पनि थिएनन् यदि त्यो एङ्गल हामीले हेर्थ्यौँ भने। फलस्वरूप गुमाएको छ त्यो मौका। प्रदीप लामा यसपटक पनि मौका बुन्दै एपिएफको लागि, ब्याटलिङ आउट विथ सञ्जय। फेरि पनि त्यो स्पेस रहेन प्रदीपको लागि, सोचे अनुरूपको एक्जिक्युसन र फेरि पनि काउन्टर ट्रान्जिसनको मौका रहन सक्छ त फार लेफ्टबाट नवजनजागृति युवा क्लबको लागि। इम्प्रेस पारेको छ पहिलो हाफ त। सोचे अनुरूपको डिस्ट्रिब्युसन रहेन, रिकभर रह्यो समीराज ठोकर। टाइम लिन चाहिरहेका छन्, जुन एरियल बलको रुटमा मात्र गएको थियो प्रदीपको लागि। यो फेरि पनि राम्रो अप्रोच रह्यो, राम्रो ठाउँमा पाएका छन् प्रदीपको यो सट ब्लक रहन पुग्यो। अभिषेक चौधरी, अभिषेक चौधरी जितेका छन् त्यो ड्रिब्लिङ मणिको विरुद्धमा, कुनै चान्स लिन चाहेनन् मणि कुमार लामा। प्रिजन, सुमन हेरिरहेका छन्। सुमन यसपटक पनि रुचाएका छन् मानबहादुर राणा मगरको त्यो पोजिसनमा। हरि, समीराज ठोकर, समीराज, मानबहादुर राणा मगर, उनको क्रस रह्यो तर विक्रम ठोकर रहनेछन्, क्लियर गर्यो, हाफ चान्स, हाफ क्लियरेन्स रह्यो। बुद्धि रिकभर गरेका छन्, सर्टको लागि जानेछन् या फिट गरेका छन्। फेरि पनि राइट साइडबाट मानबहादुरको यो क्रस, हरिको हेडर र यो सँगै बराबरीमा फर्किएको छ एपिएफको साइड। राम्रो सेटअप रह्यो र यसपटक पनि कप्तान हरि कार्की चुकेनन्। खेलको 43औँ मिनटमा आफ्नो टिमलाई फर्काएका छन् यस फिक्चरमा बराबरी गोल गर्दै। सौरभ कार्कीको लागि सोचे अनुरूपको सेभ रहन सकेन यसपटक भने, किनभने उनले डिनाइ त गरेका थिए प्रदीपलाई पहिलो हाफको मध्यभागमा भने यहाँ पहिलो हाफको अन्त्यतिर हरि कार्कीले फर्काएका छन् आफ्नो टिमको लागि र यस फिक्चरमा पनि गोल गर्दै यो राम्रो सेटअप रह्यो टिमको लागि। सेकेन्ड बल अटेम्प्ट प्रदीपको जुन फर्स्ट अप्रोचमा गएका थिए र फर्चुनेटली उनलाई लाग्न पुगेन, सिधै फर्चुनेट रह्यो र not sure whether it was the head or the chest भन्न सक्छौँ हामीले। उनको एक्जिक्युसन सोल्डर पार्टले उनले गाइड गरेका थिए गोलको डिरेक्सनमा। एकपटक फेरि पनि हामीले रिप्ले पाउँछौँ भने maybe it can be more conclusive. Header चुक्न पुगेका थिए, त्यसपछि सोल्डरले गाइड गरेका थिए, which is completely legal. र जुन म्याच प्रेजेन्स र अवेरनेसको कुरा गरिरहेका छौँ, भेटरान खेलाडी हरि कार्कीले भने देखाएका छन्, प्रस्तुत गरेका छन्। पहिलो हाफको हामी अन्त्यतिर आइसकेका छौँ र केही एडिसनल टाइम रहनेछ। पेसेन्ट सेटअपमै बाजी मारेको छ एपिएफको साइडले र लङ बल अप्रोच नै की बनेको छ टिमको लागि। प्रिजन प्रेसर दिँदै प्रदीप, अनिस रहेका थिए, राम्रो पोजिसन जितेका थिए। अनिसको लागि स्पेस पनि रहेको छ, तर सोचे अनुरूपको क्लिनिक्यालिटी रहन सकेन। अनिस आफैले त्यो पोजिसन रिगेन गरेका थिए, जितेका थिए, त्यसपछि ग्लोरीको लागि गएका थिए। निमेशको फेरि पनि राम्रो बल प्रिजनको लागि र रेस्क्यु गरेका छन् सुरज गुरुङ। थ्रोइन त रहनेछ नवजनजागृति युवा क्लबको लागि। हामी पहिलो हाफको अन्तिमतिर आइसकेका छौँ, एडिसनल टाइम मात्र रहनेछ। अब निमेश मोक्तानको यो क्रस सोचे अनुरूपको एक्जिक्युसन रहन सकेन। सेकेन्ड बारको अप्रोचमा गएको थियो टिम। प्रिजन ब्याटलिङ आउट पोजिसनको लागि मनी, बुद्धि र बुद्धिको विरुद्धमा फल कम्प्लिट गर्दै चिना लामा।
3 मिनटको समय थप गरिएको छ। Added time 3 minutes.
Public अनाउन्सरले अनाउन्स गरे झैँ यहाँ 3 मिनटको समय थप गरिएको छ। पहिलो हाफ इन्ट्रेस्टिङ बनेको छ, दुवै टिम बराबरीको स्कोर लाइनमा रहेको छ। 1-1 को स्कोर लाइन रह्यो। निश्चय थापाको गोलमा खाता खोल्दै आफ्नो टिमलाई अग्रता त दिलाएका थिए नवजनजागृति युवा क्लबका सेन्टर फरवर्ड निश्चय। त्यसपछि पनि करिब करिब अन्त्यतिर हरि कार्की गाइड गर्दै र आफ्नो टिमलाई बराबरीमा पनि ल्याएका छन्। राम्रो असिस्ट रह्यो मानबहादुर राणा मगरको। सुरज, मनी, सुमन, फेरि पनि मानबहादुर राणा मगर, यसपटक पनि उपस्थित थिए चिना लामा। छैटौँ कर्नर एपिएफको लागि पहिलो हाफमा। मनीको यो कर्नर हेडर अपर्च्युनिटी सुमन रहेका थिए, पावर र एकुरेसीमा चुक्न पुगे। फ्री हेडर रहेको थियो सुमनको लागि। हाई प्रेसमा एपिएफ अग्रता लिन चाहन्छ। बुद्धि, राम्रो चेस्ट ट्र्याप, जमिन लक्ष्यम फल कमिट गरेका छन् बुद्धिको विरुद्धमा। सुमन श्रेष्ठ, प्रिजन, फेरि पनि रस रहन पुग्यो प्रिजनको, केही समय लिन सक्थे प्रिजन, केपेबल देखिएका छन् थ्रु बलको लागि। जुन पेसेन्समा बाजी मारेको थियो एपिएफले, त्यो पेसेन्स चाहिएको छ, त्यो धैर्यता नवजनजागृति युवा क्लबका मिडफिल्ड लाइनमा पनि चाहिएको छ, किनभने त्यो लग्जरी रहेको छैन। कम्प्लिट सेन्टर फरवर्डको रूपमा पाएका छन् निश्चय थापा, तर उनी बारम्बार आफ्नो बक्समा आएर पनि डिफेन्सिभ ड्युटी निभाउनु परेको अवस्थामा जुन रन लिनुपर्ने हुन्छ काउन्टर ट्रान्जिसनमा जानको लागि, सायद slightest of delay, maybe couple of seconds, त्यसले बाजी मार्न सक्छ। तर हाललाई पनि एपिएफ फेरि पनि अट्याकमा। र यो सँगै पहिलो हाफको अन्त्यको घोषणा गरेका छन् आजका मुख्य रेफ्री ज्ञानबहादुर मोक्तानले। Match number 49 Extreme Energy Drink National League 2082 APF 1 Nabajana Jagriti Yuva Club 1 रहेको छ। यो रहनेछ अब हाफ टाइम स्ट्याट्स।
आदरणीय दर्शकवृन्द, राष्ट्रिय खेल दिवस अन्तर्गत एन्फा कम्प्लेक्स खेल मैदानमा एपिएफ युवा क्लब र नवजना जागृति युवा क्लब बीच भइरहेको मतलबा प्रसङ्गको नतिजा एपिएफ युवा क्लब 1 नवजना जागृति युवा क्लब 2 1-1 को बराबरीमा।
पोजिसनमा त डोमिनेट गरेको थियो एपिएफले र अहिले पनि गर्नेछन्। पहिलो हाफको अन्त्यसँगै 60% रहेको छ पोजिसन। कर्नर्समा पनि डोमिनेसन, 6 कर्नर रह्यो, कुनै पनि रहेको छैन नवजनजागृति युवा क्लबको लागि। कुनै पनि येल्लो कार्ड रेड कार्ड रहेको छैन भने सर्ट्स हेर्न सक्छौँ, 14 सर्ट रेजिस्टर गरिसकेको छ।
एपीएफको साइडले पनि नवजनजागृति क्लबको लागि 4 रह्यो अन टार्गेट भने 6 र 1 रहन पुग्यो। एक जुन गोल पनि रहेको छ नवजनजागृति युवा क्लबको लागि। अफसाइड कल दुई पटक रह्यो नवजनजागृति युवा क्लब विरुद्धमा र फल्स कमिट पनि हेर्न सक्छ 2 र 5 यो रहेको छ। Extreme Energy Drink National League 2082 match number 49 APF Football Club versus Navajana Jagriti युवा क्लबको प्रत्यक्ष प्रसारण लिएर हामी पुनः एकपटक उपस्थित भइसकेका छौँ। कमेन्ट्री बक्सबाट म आशिष दाहाल सम्पूर्ण फुटबल प्रेमीहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छौँ। पहिलो हाफ निकै रोमाञ्चक रहन पुग्यो। निश्चय थापाको 30औं मिनटको गोलमा अग्रता लिएको थियो नवजनजागृति युवा क्लबले। त्यसपछि पनि करिब 16 मिनट, त्यसको 16 मिनटपछि नै 20 मिनटपछि गोल कन्सिड गर्न पुगेको थियो। हरि कार्कीले फर्काएका थिए आफ्नो टिमलाई र दुवै टिमले सब्स्टिट्युसन लिइसकेको पनि हामीले कन्फर्मेसन पाउने नै छौँ। इभनली पोइज्ड रहेको छ पहिलो हाफ, त्यो स्कोर लाइनले पनि देखाइरहेको छ। सञ्जय चौधरी जो कप्तान हुन् टिमका, उनको स्थानमा आउनेछन् जर्सी नम्बर 23 का सन्तोष थापा र हरिको स्थानमा मैदान प्रवेश गर्नेछन् जर्सी नम्बर 10 का एपीएफको लागि जर्सी नम्बर 10 का युवराज खड्का। One captain to another captain, Yuvraj Khadka आर्मब्यान्डमा रहनेछन् भने दुई सब्स्टिट्युसन्स पाइसकेका छौँ हामीले। सञ्जयको स्थानमा आएका छन् सन्तोष र यो गोल पनि गरेका छन् युवराज खड्का। मैदान प्रवेश गरेको पहिलो मिनटमै गोल गर्न सफल बनेका छन् आफ्नो टिमको लागि। Out of nowhere, even I was not concentrated over there, जहाँसम्म लाग्छ मलाई युवराजले गोल गरेका छन्। यो रिप्ले सायद I have to await for the replay too. Kick अफसँगै armed police football क्लबले यस खेलको अग्रता लिएको छ। And what a introduction to the second half. Yuvraj Khadka Hari खड्काको स्थानमा, हरि कार्कीको स्थानमा मैदान प्रवेश गरेका थिए। यो हेर्न सक्छौँ, क्लिनिकल फिनिस रह्यो, कुनै प्रब्लम रहेको थिएन। लिफ्टेड बल रहेको थियो उनलाई फार लेफ्टबाट, इजिली गाइड गर्दै सेकेन्ड बारको स्थानमा र युवराज खड्का मैदान छिरेको 10 सेकेन्डमै गोल गरेका छन् आफ्नो टिमको लागि। 10 सेकेन्डमा। यदि सेकेन्ड हाफको लागि अर्लिएस्ट गोलको यदि हामीले रेकर्ड हेर्छौँ भने this should be the record. र युवराज खड्का क्या इन्ट्रोडक्सन रह्यो, आर्म ब्यान्ड लाएर मैदान प्रवेश गरेका थिए हरि कार्कीको स्थानमा। पहिलो हाफमा हरि कार्कीले गोल गर्दै आफ्नो टिमलाई फर्काएका थिए। यस फिक्चरमा पनि युवराज खड्काले अग्रता दिलाएका छन्। 46th मिनटमै गोल गर्दै आफ्नो टिमलाई आफ्नो लयमा फर्काएका छन्। फेरि पनि एकपटक युवराज खड्का, राम्रो बल प्रदीप, तर उनको विरुद्धमा अफसाइड फ्ल्याग रेज रहनेछ प्रदीपको विरुद्धमा।
Jersey number 99, Saurabh Bikram Karki replaced by jersey number 1, Khom Bahadur Shrestha, and jersey number 5, Sanjay Chaudhary replaced
र केही सब्स्टिट्युसन्सहरू पनि पाइरहेका छौँ हामीले। सौरभको स्थानमा हामीले त्यो चेन्ज इन the personnel पनि देखेका छौँ। खोमबहादुर श्रेष्ठ मैदान प्रवेश गरेका छन् र आउने बित्तिकै गोल कन्सिड गर्न पुगेका छन्। एकचोटि फेरि एकपटक हामीले रिप्ले हेर्न सक्छौँ भने दोस्रो गोलको म प्रडक्सन टिमलाई आग्रह गर्न चाहन्छु। I just want to see assist कसको रह्यो, त्यो बिल्डअप यदि पाउँछौँ भने हामीले हतार त रहेको छैन हामीलाई, किनभने हामीसँग entirety of the second half रहेको छ अझै। र क्या स्टार्ट पाएका छौँ हामीले, nobody was prepared for that goal. र स्टेटमेन्ट हामीले प्री म्याचमा पनि भनेका थिएँ र मैले र विभूषाले पनि त्यो गफ गरेका थियौँ। यदि हामी प्री म्याचदेखि नै हामीसँग ट्युन इन हुनुहुन्छ भने it look like Navajana Jagriti Club will score first and then 3-1 को स्कोर लाइन त प्रेडिक्सन त रहेको थियो and there's no disrespect to NJJYC, तर जुन रूपमा खेल अघि बढेको छ, only the footballing gods can write those script and fortune for us, जुन रूपमा हामीले ब्याक टु ब्याक यो लिगलाई गहिरो रूपमा निहालिरहेका छौँ, the majority of the टिमको जुन ट्रान्जिसन रहने गर्छ र एपिएफको यदि हेर्छौँ भने दोस्रो हाफमा मेजोरिटी अफ the goal दोस्रो हाफमै गरेको छ टिमले। पहिलो हाफमा केही कन्सिड रहेको छ टिमको लागि। र स्ट्याट्सको रूपमा हामी बोल्ने गर्छौँ र टाइम एन्ड टाइम अगेन एपिएफले त्यो डेलिभर पनि गरिरहेको छ। Match day 7, match number 49, Extreme Energy Drink National League 2082. Everything is on in this particular fixture. मौका नपाएको होइन, मौका नबनाएको होइन नवजनजागृति युवा क्लबले र गोलकिपर पनि जुन परिणत रहेको थियो, not sure what the idea was behind Chet Narayan Shrestha's side. First मिनटमै या भनौँ फर्स्ट 15 सेकेन्ड्समै गोल कन्सिड गरेका छन्। Not the start that Khom Bahadur Shrestha really dreamt of yes particular फिक्सरमा। र उनको केही गल्ती पनि थिएको थिएन, उनको कुनै मौका पनि रहेको थिएन। उनी आफ्नो आर्कबाट निकै अघि आउनु परेको थियो सेभ लिनको लागि। 1v1 situation बनेको थियो युवराजको विरुद्धमा, इजिली गाइड गर्दै सेकेन्ड बारको डिरेक्सनमा। रोमाञ्चक रह्यो खेलको सुरुवात, दोस्रो हाफको सुरुवात। खोम यसपटक भने कुनै खतरा रहेन, रिग्रुप गर्नुपर्ने आवश्यकता रहेको छ नवजनजागृति युवा क्लबको लागि। पुछारमा रहेको यो टिम कुनै पनि अङ्क लिएको छैन। प्रिजन तामाङ इम्प्रेसिभ रहेको छ, उनको आगमन रहेको छ घरेलु फुटबलमा, छाएका त छन् आफ्नो टिमको लागि र एउटा प्लेटफर्म पनि बनेको छ उनको लागि त्यो फिटनेस र रिकभरीमा जानको लागि। यो क्रस रहेको छ अन्जलको लागि, कुनै खतरा रहेन। दुई की खेलाडी, दुई भेटरान खेलाडीले नै आफ्नो स्कोर सिटमा नाम दर्ता गरेको छ एपिएफको लागि। हरि कार्की पहिलो हाफको अन्त्यतिर आएर सोल्डरले नै गोल गर्न पुगेका थिए। यसपटक भने युवराज खड्का जो हरिको स्थानमै मैदान प्रवेश गरेका थिए दोस्रो हाफको सुरुवातमै, उनले गोल गरेका छन् र आफ्नो टिमलाई अग्रता पनि दिलाएका छन्। यदि यो खेललाई फर्स्ट मिनटदेखि नै तपाईँहरूले हेरिरहनु भएको थियो भने सायद धेरैले मिस आउट पनि गर्नुभयो होला त्यो गोललाई। म यही एन्फा कम्प्लेक्स ग्राउन्डमै बसेर त मिस गर्न पुगेँ, जुन रूपको सब्सटिट्युसन्सको म चित्रहरूलाई तपाईँहरूको सामुन्ने बयान गरिरहेको थिएँ। Even I miss those movements. Yuvraj पुनः एकपटक क्रस रहेको छ युवराजको, फार पोस्टमा समीराज ठोकर त रहेका थिए। थिनेस्ट अफ the touch रहन पुग्यो सञ्जयको। यो थ्रो इन रहनेछ एपिएफको लागि या कर्नर रहनेछ त्यो एकछिनमा नै थाहा पाउनेछौँ। सुरज गुरुङलाई आमन्त्रित गरिएको छ या विश्वास उदास रहेका छन्। सुरज गुरुङ पुगेका छन् यस कर्नर किकमा आफ्नो टिमको अग्रताको लागि तेब्बर गर्नको लागि। विश्वास उदासको यो कर्नर किक रहनेछ, सातौँ कर्नर यस खेलमा एपिएफको लागि। खोम कल गर्दै कलेक्ट गरेका छन्, काउन्टर ट्रान्जिसन, तर सोचे अनुरूपको डिरेक्सनमा रहन सकेन उनको पास। उनको त्यो क्रस रहेको थियो। अन्जल श्रेष्ठ रिग्रुप गरेका छन्, के उनी पनि लङ बल च्यानललाई नै जानेछन् त गएका छन्, रुचाए पानेछन् थ्रु बलको लागि। सेकेन्ड बल अप्रोचमा पनि जान सक्थे तर यहाँ रिकभरी रह्यो। जमिन लक्ष्यम, अमित र मानबहादुर राणा मगर फल कमिट गरेका छन् चिनाको विरुद्धमा। यो रिप्लेमा हेर्न सक्छौँ, सिधै आएर लन्च गरेका थिए आफूलाई अमित। सञ्जय चौधरीको स्थानमा सन्तोष थापा मैदान प्रवेश गरेका थिए। अनिस प्रदीपलाई पास दिन चाहन्थे, डिरेक्सनमा चुक्न पुगे। थ्रो इन रहनेछ नवजनजागृति युवा क्लबको लागि। टेम्पो अप एपिएफले गरिसकेको छ। नवजनजागृति युवा क्लबको जवाफ के रहनेछ त? लिग लिडिङ पोजिसनमा यथावत राख्न चाहन्छ आफ्नो टिमलाई एपिएफको साइड। पछिल्लो दुई खेल सोचे अनुरूपको नतिजा रहेको थिएन टिमको लागि।
पोइन्ट केही लुज गर्न पुगेको थियो। मच्छिन्द्रले क्यास इन गर्दै अग्रस्थानमा रहेको छ मच्छिन्द्र क्लब। यसपटक पनि राम्रो इन्टेन्सन रह्यो, तर निश्चय सोचे अनुरूपको सेटअप रहन सकेन। प्रिजनको लागि सेटअप गर्न चाहन्थे। अभिषेक ब्याक हेडरमा बाजी त मारेका थिए। सुमन श्रेष्ठ खोम निकै अघि बढेका थिए, फेरि पनि ब्याकवर्ड रनमा जानु परेको थियो, जुन ड्रप पछिको जुन डिरेक्सन रह्यो। र यसपटक यो अन्नेसेसरी फल कमिट गर्न पुगेको छ नवजनजागृति युवा क्लबको साइड। जर्सी नम्बर 14 का निमेश मुक्तान युवराज खड्कालाई लडाउन पुगेका थिए। येल्लो कार्ड पनि रहनेछ निमेशको लागि र यो डेन्जर एरियामा सेट पिस पनि रहनेछ। एक्सक्युज मी। लाइभली बनिएको छ दोस्रो हाफ। केही हप्ताको अन्तरालपछि हामी प्रत्यक्ष प्रसारण लिएर उपस्थित भइसकेका छौँ एमएसएम भिडियो मार्फत र यहाँ युवराज खड्का छाएका छन् दोस्रो हाफमा आफ्नो टिमको लागि। निमेश मुक्तान, not sure what the idea was really, आवश्यकता रहेको थिएन उनलाई, फल कमिट गर्न पुगेका छन्। यो डेन्जर एरियामा पनि रहेको छ र युवराज स्वयं आर्क र एम बनाइरहेका छन्। स्कोर ट्यालीमा बढत्व दिन चाहन्छ टिम, यदि अग्रस्थानमा उक्लिन चाहन्छ भने। त्यो कन्फर्मेसन त हामीले पुनः एकपटक लिनेछौँ। If I'm not wrong, the goal difference पनि निर्णायक बन्नेछ। अङ्क तालिका 16 रहनेछ एपिएफको, मचेन्द्र पनि 16 पोइन्ट नै रहेको छ। यद्यपि म्याच प्लेड केही अघि रहेको छ एपिएफको लागि। सोचे अनुरूपको नतिजा रहेन। फ्री किकमा डिरेक्सनमा चुक्न पुगे युवराज। प्रदीप डाइरेक्ट अटेम्प्ट चेक गर्न चाहन्थे खोमको त्यो अवेरनेसलाई, यद्यपि कुनै खतरा रहेन टिमको लागि। सुमन पुनः एकपटक इन्टरसेप्ट गर्दै राम्रो इन्टरसेप्सन रह्यो, तर यसपटक भने मौका रहन सक्छ टिमको लागि। प्रदीप फर्स्ट टच सोचे अनुरूप रहेन, खोमको सेभ रह्यो। समीरा गोल गर्दै तेस्रो गोल रहनेछ टिमको लागि र खाता पनि खोलेका छन् आफ्नो यस खेलमा स्कोर सिटमा। प्रदीपको त्यो एक्साइटमेन्ट हेर्न सक्छौँ हामीले। खोमले जोगाउन त जोगाएका थिए, त्यसपछिको सेकेन्ड बलमा समीराज ठोकरले कुनै पनि गल्ती गर्न पुगेनन् र आफ्नो टिमको अग्रतालाई दोब्बर बनाएका छन्। समीराज ठोकर पुनः एकपटक स्कोर सिटमा तेस्रो गोल गर्दै आफ्नो टिमको लागि। यो रिप्लेमा हेर्न सक्छौँ प्रदीपको यो फर्स्ट टाइम अटेम्प्ट सेभ त गरेका थिए, त्यसपछि समीराज ठोकर right personnel at the right position easily guide गरिदिए। स्कोर लाइन 3-1। 56औं मिनटमै गोल गरेका छन्। गोल फिएस्टा बनेको छ। 4 गोल देखिसकेका छौँ हामीले यस फिक्चरमा। Match number 49, National League 2082। चिना वेट गरेका थिए जमिनको त्यो रनलाई। अभिषेक स्पेस पाएनन्, बनाउन चाहन्थे, केही कपल अफ टचेस रह्यो, फेरि पनि ट्रान्जिसनमा जानेछ, तर स्लाइटली हेभी रहन पुगेको थियो युवराजको लागि। यो चेस बन्नेछ र बलले बाजी मार्नेछ, थ्रो इन रहनेछ नवजनजागृति युवा क्लबको लागि। स्टेटमेन्ट फिक्सरको रूपमा रहन सक्छ अब भने एपिएफको लागि। कन्सिड गर्न पुगेको थियो पहिलो हाफको 30औं मिनटमा, त्यसपछि ब्याक टु ब्याक 3 गोल गर्दै आफ्नो टिमको अग्रतालाई दोब्बर पनि बनाएको छ। फिक्सरमा केही सिमेन्ट पनि गरिसकेको छ आफ्नो दबदबा। 3 पोइन्टको लागि लडिरहेको एपिएफ अब भने गोल डिफरेन्स सुधार्ने इन्टेन्टमा जान सक्छ र त्यो देखिएको पनि छ। प्रदीपको जुन अग्रेसन रहेको थियो, सेलिब्रेसन हेर्न सक्थ्यौँ हामीले तेस्रो गोलमा, उनी अगाउने छैनन् र उनी ननस्टप त्यो अट्याकिङ माइन्डसेटमै जाने खेलाडी हुन्। फेरि पनि प्रदीप लामा बलमा हेरिरहेका छन्, त्यो रनलाई वाच गरिरहेका छन्। फार राइटमा समीराजको त्यो रनलाई ट्रेस गरेका थिए, फिट पनि गरेका छन् समीराज ठोकर। तर निमेश मुक्तान रहे, उनले बाजी मार्न सकेनन्। समीराज प्लेस गरेका थिए र इजिली गाइड गरिदिनेछन्। प्रदीप अनिस रहेका छन्, अनिस घरती छेत्री। फोर्थ गोल एपिएफको लागि र समीराजको असिस्ट रह्यो।
बारम्बार भनिरहेको थिएँ। अब यो फिक्सर इभनली पोइज्डबाट डोमिनेसनमा गएको छ। कुनै गल्ती गर्न पुगेनन् यसपटक भने अनिस घरती छेत्री। चौथो गोल आफ्नो टिमको लागि गोलाजो फिएस्टा एन्फा कम्प्लेक्स सातदोबाटोमा।
Jersey number 9,
बारम्बार रिप्लेमा हेर्न सक्छौँ, राम्रो कट ब्याक रह्यो, राम्रो भिजन रह्यो समीराज ठोकर, अनसेल्फिस प्ले रह्यो, कुनै मौका रहेको थिएन। अमित बच्चर 1v1 सिचुएसनमा बाजी मारेका थिए समीराज ठोकर। लाइभली, निकै नै लाइभली देखिएको छ एपीएफको साइड दोस्रो हाफमा। चौथो गोल पनि गरिसकेको छ यही हाफमा, 3 गोल बनिसकेको छ टिमको लागि र बल्ल हामी 13 मिनटको खेल, 14औं मिनटको खेल चलिरहेको छ। जुन गल्ती गरिरहेको थियो नवजनजागृति युवा क्लब, जुन क्लिनिक्यालिटीमा चुक्न पुगिरहेको थियो, त्यहाँ यो फिक्सर स्लाइटली आफ्नो हातबाट गुमाउँदै राम्रो ट्विस्ट एन्ड टर्नको त्यो अपर्च्युनिटी त बनेको थियो ठोक्करको लागि, तर यहाँ अभिषेक पुनः एकपटक बलमा, लङ बलको अप्रोच, फार पोस्टमा कुनै पनि खेलाडी उपस्थित रहेको छैन, कम्पिट गरिरहेका छन् जमिन लक्षम। गोल किक रहनेछ अन्जल श्रेष्ठको लागि। मणिको म्याच फिटनेसको कुरा गर्छौँ भने उनी 100% फिट छैनन् र उनको जुन पोजिसन पनि त सेफ प्लेमा राखिएको छ। आज उनलाई थर्ड सेन्टर ब्याकको रूपमा रहेका छन् आज उनी। यो सेफ पनि रहेको छ, विमलको अनुपस्थिति रहेको छ टिममा। जुन लयमा एपिएफको साइड यस फिक्सर यस 8 दिनको जुन विन्डो रहेको छ, 8 दिनको विन्डो, त्यो विन्डोमा आफ्नो खेल आफ्नो टिमलाई लिएर आउन चाहन्थे। सुखद सुरुवात रह्यो राजेन्द्र तामाङको साइडको लागि र ग्रेस गर्नेछ या अझै पनि मर्सिलेस रहनेछ त एपिएफको साइड। कुनै इन्टेन्ट क्लियर रहेको छ टिमको र फेरि पनि भनिरहेका छौँ गोल डिफरेन्स के रहनेछ यस लिगमा, किनकि फाइनल रहने छैन। सबै टिमले 17-17 खेल खेल्नेछ। 17 खेलपछि अग्रस्थानमा जुन टिम रहनेछ, चाहे त्यो पोइन्टमा बराबरी छ भने गोल डिफरेन्स रहनेछ, गोल फरको पनि कन्डिसन रहनेछ। त्यही भएर पनि यस फिक्सरमा कुनै मर्सी देखाउने छैन एपिएफको साइड। बुद्धि, मानबहादुर, सुरज, पुनः एकपटक मणि, यसपटक पुनः एकपटक युवराज, सञ्जय रहे, सञ्जय राजभाग, सुमन, सुमन श्रेष्ठ, पेसेन्टली बिल्डअपमा जान चाहन्छ एपिएफको साइड। चिना सोचे अनुरूपको नतिजा पाएका थिएनन् फर्स्ट अटेम्प्टमा, अझै पनि बल त कन्ट्रोलमा राखेका छन् चिना लामा। इम्प्रेसिभ रहेको थियो पहिलो हाफ, दोस्रो हाफ कम्प्लिट डोमिनेसन, 3 गोल 13 मिनट, लेस देन 13 मिनटमा। यो राम्रो फ्लेयर, अनिसको यो सट निश्चय रहेका थिए, निश्चयको यो सट, तर डिरेक्सन सोचे अनुरूपको दिन सकेनन् उनले। पावर त भरपुर रहेको थियो। निश्चय जसले गोल पनि गरेका थिए पहिलो हाफको 30औं मिनटमा गोल गर्दै आफ्नो टिमलाई अग्रता त दिलाएका थिए।
यो रिप्लेमा हेर्न सक्छौँ, राम्रो फिट गरेको थियो। बिल्डअप त पहिलो बिल्डअप रह्यो दोस्रो हाफमा निमेशको इन्भल्भमेन्ट रहेका थियो। विक्रम ठोकरको ब्याकहिल पास फेरि पनि निमेशले फिट गरेका थिए। First time ball could have been better, डिरेक्सनमा रहन सक्थ्यो भने, अन टार्गेट रहन सक्थ्यो भने। प्रिजन जमिन नवजनजागृति युवा क्लब सब्स्टिट्युसनको लागि फेरि पनि डबल सब्स्टिट्युसनको लागि जानेछ नवजनजागृति युवा क्लब। हेर्न सक्छौँ हामीले केही कन्फर्मेसन पाउनेछौँ। सन्दीप मैदान प्रवेश गर्नेछन्, त्यसै गरी जर्सी नम्बर 34 का केवल तामाङ पनि मैदान प्रवेश गर्नेछन्। अभिषेकको स्थान रहन सक्छ र अमितको स्थानमा मैदान प्रवेश गर्नेछन् केवल तामाङ, उनी रहनेछन् लेफ्ट ब्याक र त्यसपछि अभिषेकको स्थानमा मैदान प्रवेश गर्दैछन् जर्सी नम्बर 29 का सन्दीप कार्की।
नवजनजागृति युवा क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ।
डबल सब्स्टिट्युसनसँगै मेबी त्यो गोलको सन्तुलनमा
जर्सी नम्बर 13 अभिषेक चौधरीको स्थानमा जर्सी नम्बर 29 सन्दीप कार्की मैदान प्रवेश गर्नुभएको छ।
फुल स्टप राख्न चाहन्छन्। 4 गोल कन्सिड गरिसकेको छ यस फिक्सरमा नवजनजागृति युवा क्लबले।
साथै जर्सी नम्बर 4 अमित बक्रालको स्थानमा जर्सी नम्बर 34 केवल तामाङ मैदान प्रवेश गर्नुभएको छ।
फेरि पनि मौका रहन सक्छ मानबहादुर राणा मगर फर्स्ट टाइम क्रसको लागि गएका त थिए।
Double substitution for Navjanajagriti Yuva Club.
corner रहनेछ, आठौँ corner.
Jersey number 13, Abhishek Chaudhary replaced by jersey number 29, Sandeep Karki. And jersey number 4, Amit Bakra replaced by jersey number 44, Kewal Tamang.
केही समय लिइरहेका छन् कर्नरको लागि। यो दर्शकहरूको उपस्थिति पनि हेर्न सक्छौँ हामीले। एन्फा कम्प्लेक्स सातोबाटोमा भइरहेको खेल, खमको लागि कुनै खतरा रहेन। नियन्त्रणमा राखिरहेको छ पोजिसन। विश्वास कुनै हतार देखाएको छैन एपीएफ को साइडले, ब्यालेन्स रहिरहेको छ पोजिसन। डबल सब्स्टिट्युसन पुनः एकपटक रहनेछ। मणिको स्थानमा मैदान प्रवेश गर्नेछन् जर्सी नम्बर 17 का पवन पाखरिन र त्यसै गरी प्रदीपको स्थानमा मैदान प्रवेश गर्नेछन् सबिन गुरुङ, जर्सी नम्बर 8 का सबिन। यो रिप्लेमा हेर्न सक्छौँ, फल कमिट गर्न पुगेका थिए त्यहाँ। डबल सब्स्टिट्युसन
एपीएफ फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ।
एपीएफ क्लबको लागि यो तेस्रो सब्स्टिट्युसन रह्यो।
जर्सी नम्बर 77 प्रदीप लामाको स्थानमा जर्सी नम्बर 8 सबिन गुरुङ मैदान प्रवेश गर्नुभएको छ।
प्रदीपको स्थानमा सबिन।
साथै जर्सी नम्बर 23 मणि कुमार लामाको स्थानमा जर्सी नम्बर 17
सन्दीप कार्की केही समय अगाडि मात्र मैदान प्रवेश गरेका थिए।
केवल पनि केही समय अगाडि अमितकै स्थानमा मैदान प्रवेश गरेका थिए, डबल सब्स्टिट्युसनको रूपमा आएका थिए। कुल 4 खेलाडीको प्रतिस्थापन हामीले हेरिसकेका छौँ नवजनजागृति युवा क्लबको लागि। गोलकिपर सौरभको स्थानमा खोम रहेका थिए, अमितको स्थानमा केवल, त्यसै गरी कप्तान सञ्जय चौधरीको स्थानमा सन्तोष थापा आएका थिए। यहाँ सन्दीप केपेबल राख्ने खेलाडी हुन् सन्दीप कार्की। लङ रेन्जर अटेम्प्टमा मफसलको प्रतियोगितामा सन्दीपको मैले खेलहरू कमेन्टेट गर्ने मौका पनि रहेको थियो। रिलेन्टलेसली केही चेन्जेस त पाएका छौँ हामीले नवजनजागृति युवा क्लबको त्यो स्क्वाडको लिस्टमा हेर्छौँ भने सेट अफ प्लेयर्सहरू चेन्ज रहेको छ। त्यो विन्डो पनि रहेको थियो टिमको लागि, आफ्नो स्क्वाडलाई रिसफल गर्ने मौका पनि रहेको थियो। बिस्तारै हामीले पाउनेछौँ कुन टिमले कति चेन्जेसहरू लिएका छन्, राखेका छन्, अपनाएका छन्। केही विदेशी खेलाडीहरूको आगमन पनि हामीले एक्सपेक्ट गर्न सक्छौँ। समीराज कन्ट्रोल रह्यो, फर्चुनेट पनि रहन पुगे। सुरज मानबहादुर, समीराज, राम्रो आउटस्विङिङ बल रह्यो, कन्ट्रोलमा राख्न सक्छन् त, सर्टको लागि त गएका थिए। विश्वास सोचे अनुरूपको पावर रहेन उनको उक्त अटेम्प्टमा। सुमन श्रेष्ठ, राम्रो इन्टरसेप्सन रह्यो सुमनको, कम्बिनेसन प्ले र ड्रिब्लिङ पनि। पहिलो प्लेयर सन्दीपलाई त बिट गरेका थिए सुमन श्रेष्ठ र उनी हेर्न सक्छौँ हामी अपोजिसन बक्सको त्यो एजमा उभिरहेका छन्। क्रसको अपेक्षा त राखेका थिए। Maybe Suman Shrestha also wants to be on the score sheet, why not, he deserves to. Regular start पाइरहेका छन् नेसनल कलर्समा पनि सुमन श्रेष्ठ। चिना, बुद्धि, राम्रो फुटवर्क समीराज, सुरज, प्रेसर त बनाइरहेका छन् नवजनजागृति युवा क्लबका साइड। सुमन श्रेष्ठ, अन्जल, सुरज, मानबहादुर, लेफ्ट बल रह्यो पवन पाखरिनको लागि। पवन तर युवराजको लागि जान सक्थे उनी, फम्बल रह्यो उनको, पवनको फर्स्ट रियल इन्भल्भमेन्ट रहन सक्थ्यो गोल स्कोरिङ सिटमा। प्रिजन, चिना, केवल तामाङ, जमिन, प्रिजन, राम्रो टर्न रह्यो, ट्विस्ट एन्ड टर्न त भरपुर रहेको थियो। कम्बिनेसन प्लेको मौका रहन सक्थ्यो लिङ्कअप प्लेमा, तर त्यहाँ एपिएफका मानबहादुर प्रेजेन्ट थिए। युवराज कम्पिट गरिरहेका छन् सञ्जयको विरुद्धमा। सञ्जय सन्तुलन त ल्याएका छन् यसपटक पनि। सन्तोष थापा सञ्जय चौधरीको स्थानमा मैदान प्रवेश गरेका थिए। विथ the बल अब्बल त देखिएको छ नवजनजागृति युवा क्लबको साइड। फेरि पनि केवल तामाङ, चिना, प्रिजन, केवल, सञ्जय, सञ्जय, केवल, र्याली अफ the passes राम्रो बनिरहेको छ। प्रेसिङ देखिरहेका छौँ एपिएफको। खोमले रिज्युम गर्नुपर्नेछ from the back, back to back pressure. Sandeep, Santosh Thapa, Sanjay, त्यो फम्बल रहन सक्छ टिमको लागि। बनिरहेको बिल्डअपमा चुक्न पुगेको छ समीराज ठोकर। हेभी रहन पुग्यो उनको त्यो चेस्ट ट्र्यापको कन्ट्रोल। चिना, प्रिजन, राम्रो बल, निश्चयले फिड गरेका छन् चिनालाई, तर निकै नै वाइड एङ्गलबाटै रन लिइरहेका छन्। कटब्याकको लागि स्लाइटली न्यारो गर्न सक्छन् आफ्नो एङ्गल। यो राम्रो बल इन्टरसेप्सन रह्यो। सुमन श्रेष्ठ, समीराज, सोचे अनुरूपको नतिजा रहेको छैन। करिब करिब खेलको अब भने 15 मिनटको समय मात्र बाँकी रहेको छ। It looks like APF settle गरिरहेको छ यो स्कोर लाइनमा। यद्यपि नवजनजागृति युवा क्लब भने आफ्नो त्यो गोल फरको ट्यालीलाई केही हदसम्म इम्प्रुभ गर्न चाहन्छ। सन्दीप कार्की फल कमिट गर्न पुगे र यो येल्लो कार्ड पनि रहनेछ। खेलको दोस्रो येल्लो कार्ड सन्दीपको नाममा रह्यो। र यो सँगै पाँचौँ सब्सटिट्युसन प्रयोग गर्दै चेतनारायण श्रेष्ठको साइड नवजनजागृति युवा क्लबको लागि सेन्टर फरवर्ड निश्चय थापाको स्थानमा मैदान प्रवेश गर्नेछन् जोहान बोयर।
नवजनजागृति युवा क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 32 निश्चय थापाको स्थानमा जर्सी नम्बर 25 योहान रो मैदान प्रवेश गर्नुभएको छ।
जोहान बोयर विदेशी खेलाडी रहनेछन् र 22 खेलाडी मध्ये उनी मात्र एक खेलाडी जो विदेशी रहनेछन्।
Substitution for Navjanajagriti Yuva Club. Jersey number 34 Nishchaya Thapa replaced by jersey number 25 Johan Roy.
यो रिप्लेमा हेर्न सक्छौँ। Sandeep Karki rightfully book, similar पोजिसनमै Nemesh Moktan पनि बुक रहेका थिए, त्यही स्थानमा सन्दीपले पनि बुक रहनेछन्। यो हो बुद्धिको यो सेट पिस। डेड रबर बनेको छ यो फिक्सर अब भने र एपिएफको लागि राम्रो मौका रहेको छ। आफ्नो बेन्च स्ट्रेन्थलाई टेस्ट गर्ने पनि मौका रहन सक्छ यदि गोल कन्सिड गर्ने कन्डिसनमा रहँदैन भने। युवराज केही समय केही म्याच एक्सपोजर युवा खेलाडीलाई त्यो रहन सक्छ। राजेन्द्र तामाङ कसरी सदुपयोग गर्नेछन् त? 3 गोलको जुन डिफरेन्स चाहिएको थियो त्यो पाइसकेका छन्। विश्वास, सबिन कोम मिस गर्न पुगे त्यो पन्चिङ क्लियरेन्स समीराज ठोकरको लागि मौका त रहेको थियो। फर्स्ट टाइममा त्यो कन्ट्रोल गर्न सकेन। प्ले त अलाइभ बनाएका छन् चिना। सन्दीप राम्रो टर्न, चिना पुनः एकपटक र चिनाको विरुद्धमा फल कमिट गर्न पुगेका छन् एपिएफका खेलाडीहरू। समीराज ठोकर र यो अर्को सब्सटिट्युसन रहनेछ, डबल सब्सटिट्युसन टिमको लागि। जर्सी नम्बर 32 को स्थानमा मैदान प्रवेश गर्दैछन् जर्सी नम्बर 34 का विकास तिथुङ र त्यसपछि पनि जर्सी नम्बर 7 समीराजको स्थानमा मैदान प्रवेश गर्दैछन् जर्सी नम्बर 21 का बिके तामाङ। बिके तामाङ र
APF युवा क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 7 समीराज ठोकरको स्थानमा जर्सी नम्बर 21 विकी तामाङ मैदान प्रवेश गर्नुभएको छ।
विकास तिथुङ।
साथै Jersey number 32 Suraj गुरुङको स्थानमा
सेन्टर ब्याक सुरजको स्थानमा मैदान प्रवेश गर्नेछन् जर्सी नम्बर 34 का विकास।
विकास तितुङ Double substitution for APF Football Club. Jersey number 7, Samiraj Thapa replaced by jersey number 21, Vicky Tamang. And Jersey number 22, Suraj Gurung replaced by
Sandeep. Bikram. पोजिसनको लागि फाइट गरिरहेका छन्।
Vikas Titung.
Sandeep, Vikram, नतिजा सोचे अनुरूपको रहेन। सुमन श्रेष्ठ इन्टरसेप्सनसँगै अट्याकमा गएका छन्। जर्सी नम्बर 9 का अनिश स्कोर सिटमा उनले पनि नाम दर्ता गरिसकेका छन् यस फिक्चरमा। बुद्धि, विकीको यो क्रस, युवराज खड्का, तर उनको विरुद्धमा अफसाइड फ्ल्याग रेज रहनेछ। राम्रो इन्भल्भमेन्ट रह्यो, फर्स्ट रियल इन्भल्भमेन्ट विकीको लागि यस फिक्चरमा। सन्दीप, सन्दीप पुनः एकपटक बलमा, कम्बिनेसन प्ले केवल सन्दीप र चिनेको पनि यसपटक पनि लुज रह्यो पास, मौका रहन सक्छ त, स्पेस बनाइरहेका छन् अनिश। फर्स्ट टाइम सर्ट ब्लक रहन पुग्यो। केवल, अनिश, लेफ्टेड बल युवराजको लागि, विसल ब्लो त रहेको छैन, भरपुर अपिल गरेका थिए Yuvraj Khadka. Sandeep Karki battling out against jersey number 17 का पवन पाखरिन। पवनको विरुद्धमा पनि विसल ब्लो रहेको छ। करिब करिब 10 मिनटको खेल बाँकी रहेको छ। कम्फर्टेबल बनिसकेको छ फिक्चर, एक हिसाबले भन्न सक्छौँ भने डेड रबर। नियमित समय, तर नवजनजागृति क्लबको लागि फेरि पनि सेम ओल्ड स्टोरी नै रिपिट रहेको छ। फायरी स्टार्ट तर फिनिसमा पनि निकै नै फितलो। यदि स्कोर सिटमा त हेर्छौँ भने अजम्सन त्यो बनेको छ। योहान, उनको फर्स्ट रियल इन्भल्भमेन्ट रह्यो। योहान बोयर, प्रिजन, जमिन लक्ष्म, विक्रम, विक्रमको यो ब्लक रहन पुग्यो। सुमन श्रेष्ठ तैनात थिए, क्लियर गरिदिएका छन् Suman Shrestha. Nepal's number 1 choice centre back अहिले हाललाई पनि ब्याक टु ब्याक स्टार्ट पाएका छन्। यो रिप्लेमा हेर्न सक्छौँ, सिधै सुमनले ब्लक गरिदिएका थिए। सन्दीप क्याजुअल रह्यो, सन्दीपको फर्स्ट टचेस, बुद्धिको प्रेसर रहेको थियो, यद्यपि पोजिसन रिगेन त बनेको छ। प्रिजन तामाङ दुई खेलाडीको विरुद्धमा ड्रिब्लिङ त जितेका छन्, तर के र फल पनि कमिट गरेका छन् पवन पाखरिन प्रिजनको विरुद्धमा। यो अन्नेसेसरी मान्न सक्छौँ हामीले यदि गोल कन्सिड गर्छ भने, किनभने बारम्बार म भनिरहेको छु गोल डिफरेन्स के बन्ने छ यस लिगमा, र यो 3 गोलको कुसन गुमाउन अवस्थामा रहेको छैन एपिएफको साइड। म्याच डे 4सम्म अग्रस्थानमा रहेको साइड रहेको थियो, लालीगुराँस पनि रहेको थियो, चेस रहेको थियो इक्वल पोइन्ट्समा, यद्यपि गोल डिफरेन्सले नै लालीगुराँस अघि रहेको थियो। सुखद सुरुवातको बावजुद पनि यो अर्को सुखद सुरुवात रहन सक्छ after the short break. Extreme Energy Drink National League 2082 को म्याच नम्बर 49।
सेट पिस चिना लामा तयार रहेका छन्। सन्दीप फ्रियर पोजिसनमा रहेका छन् र सन्दीप चिनिने पनि गरेका छन् लङ रेन्जर अटेम्पको लागि। Maybe he can feed the early ball to Sandeep Karki र उनी जानेछन् ग्लोरीको लागि। That could be the key. नभन्दै त्यही नै रहेको छ सन्दीपको यो फर्स्ट टाइम सट। किनकि म बारम्बार धेरै गेममा मैले अफिसिएट जहाँ कमेन्टेट गरेको थिएँ त्यहाँ सन्दीपको मैले सिमिलर मुभहरू देखेका छु। यसपटक पनि चुक्न पुगे, अन टार्गेट त रहेको थियो, प्रिसिसनमा कमी रहन पुग्यो सन्दीप कार्कीको। Sandeep battling out for the position, राम्रो इन्टेन्ट त रहेको थियो विक्रम, तर केही न्यारो डाउन रहेका थिए, वाइडर पोजिसनमा उनको आवश्यकता रहेको थियो। पवन, विश्वास, विश्वास उदास, अनिश सोचे अनुरूपको रहन सकेन एक्जिक्युसन विकीको लागि। सन्तोष, जमिन लक्सम, फेरि पनि पवन फल कमिट गर्न पुगेका छन् जमिनको विरुद्धमा। प्रिजन नम्बर 10को लागि मौका रहन सक्थ्यो। सन्दीप कार्की वाचफुल बन्दैछन्, युवराजको त्यो रनलाई फ्रम the back pressure बनाइरहेका छन्। चिना, केवल तामाङ, थ्रो इन रहनेछ नवजना जागृति युवा क्लबको लागि। अनिस चोट लिन पुगेका छन्, थ्रो इनको लागि अवेट गरिरहेका छन् केवल तामाङ। यो रिप्लेमा हेर्न सक्छौँ गोलको बर्सात। यो दोस्रो हाफको लागि पहिलो गोल र टिमको लागि दोस्रो गोल रहेको थियो। तेस्रो गोल रहन पुग्यो समीराज ठोकर। इजी फिनिसिङ रह्यो, सेकेन्ड बल अपर्च्युनिटी रहेको थियो उनको लागि। त्यसपछि पनि अनिसको चौथो गोल रह्यो। समीराज ठोकर असिस्टमा पनि एकपटक आफ्नो नाम दर्ता गर्दै। केवल, सन्दीप, केवलको विरुद्धमा ह्यान्डबलको अपिल रहेको थियो र त्यो अपिललाई स्वीकारेका पनि छन्। यसपटक पनि सन्दीप चोट लिन पुगेका छन्, मेकस्योर गर्न चाहन्छन् बुद्धि, थम्सअप पनि दिएका छन्, यो हेर्न सक्छौँ। बुद्धि त्यो ल्यान्डिङमा सन्दीपको खुट्टामाथि पुगेको थियो। निरन्तर कलिङ गरिरहेका छन्, डिरेक्सन दिइरहेका छन्। Suman Shrestha from the back vocal बनिरहेका छन्। पवन मागिरहेका छन्, पाएका पनि छन्। पवन ब्याक पास त रहेको थियो। पवनको यो क्रस फार साइडमा रहनेछ विश्वास उदासको लागि। विश्वासको क्रस टच लाइन क्रस गर्नेछ, गोल किक रहनेछ। खोम बहादुर श्रेष्ठ गोलकिपर दोस्रो हाफमै मैदान प्रवेश गरेका थिए सौरभ कार्कीको स्थानमा र फर्स्ट मिनटमै गोल कन्सिड गर्न पुगेका थिए। प्रिजन उत्कृष्ट सुरुवात रह्यो उनको लागि यस फिक्चरमा। लाइभली देखिएका छन् चिना लामा, विक्रम ठोक्कर, प्रिजन तामाङ। प्रस्पेक्ट रहनेछ नवजना जागृति युवा क्लबको लागि अर्को फिक्चरमा जाँदै गर्दाखेरि। तीन ट्रायोमा बसेर खेल निस्किन सक्छ भने राम्रो इन्भल्भमेन्ट अभिषेक चौधरीको पनि रहेको थियो आज। जमिन लक्ष्म भए यी पाँच खेलाडी मिडफिल्डमा हावी रहन सक्छ थ्रु आउट the fixtures.
अझै पनि खेल त बाँकी रहेको छ टिमको लागि, करिब करिब 10 खेल अझै बाँकी रहेको छ। चिना, योहान बोयर, केवल तामाङ सोचे अनुरूपको फाइनल टच रहेन, फलस्वरूप फल पनि कमिट गरेका छन्। विकासको विरुद्धमा। We're nearing to the end. यहाँ हेर्न सक्छौँ केवल तामाङ विकास टिटुङको विरुद्धमा फल गर्दै सेट पिससँगै खेल रिज्युम त बनिसकेको छ टिमको लागि एपिएफको साइड। अनिस यो सर्ट त लिएका छन् र अनिस पुग्न सकेनन्। राम्रो इन्टेन्ट रहेको थियो विक्की तामाङको, ग्लोरीको लागि जान पनि सक्थे तर आफ्नो सेन्टर फरवर्डको त्यो रनलाई नै रुचाएका थिए। स्लाइटली चुक्न पुगे। योहानको हेडर यो चिना लाइभ राखेका छन् तर पोजिसन पनि गुमाएको छ टिमले। दोस्रो हाफको सुरुवातको 13 मिनटमै 3 गोल गर्दै आफ्नो अग्रतालाई तेब्बर बनाएको एपिएफ त्यसपछि पनि गोल स्कोरिङ अपर्च्युनिटीहरूमा डिनाइरहन पुगेको छ नवजनजागृति युवा क्लबको लागि भने यहाँ मौका रहन सक्छ विक्रम ठोकर, तर बचाएका छन् अन्जल श्रेष्ठ। चुक्न पुगे Bikram Thokar. Anjal back to back save produce गर्दै आफ्नो टिमको लागि। सन्तोष सोचे अनुरूपको क्लियरेन्स रहन सकेन। युवराज फेरि पनि अपिल गरिरहेका छन् सन्तोषको विरुद्धमा। ज्ञानबहादुर मुक्तान अनमुभ्ड नकारेका छन् उनको अपिललाई र 90 मिनटको खेल सकेको छ। यो रिप्ले हेर्न सक्छौँ, विक्रम ठोकर डिरेक्सनमा चुक्न पुगे
5 मिनटको समय थप गरिएको छ। Added time 5 minutes.
र confirmation आइसकेको छ, 5 मिनटको समय थप गरिएको छ। Match number 49 Extreme Energy Drink National League 2082। Prison drive गरिरहेका छन्, लिफ्टेड बल योहानको लागि, न्यारो रहन पुग्यो त्यो एङ्गल, वाइडर पार्टमा उनको रन रहेको थियो। अञ्चल श्रेष्ठ समय व्यतीत गर्न चाहन्छन्, कम्फर्टेबल रहेको छ। यद्यपि फर्स्ट ब्लो लिन पुगेको थियो एपिएफको साइड 30औं मिनटमा। निश्चय थापाको गोलमा खाता खोलेको थियो नवजनजागृति युवा क्लबले। त्यसपछि पनि पहिलो हाफको अन्त्यतिर हरि कार्कीले बराबरीमा ल्याएका थिए आफ्नो टिमको लागि। त्यसपछि गोल फिएस्टा तेस्रो हाफको समीकरण भन्यो, कम्प्लिट डोमिनेसन रह्यो। अन्जल श्रेष्ठ, मनबहादुर डिले गरे, विकास र पुनः एकपटक अन्जल रहनेछन् बलमा। सुमन, विकास, पवन, बुद्धि, विश्वास कन्ट्रोल राख्न सकेनन्। एडिसनल टाइम 5 रहेको थियो, तेस्रो मिनटको खेल चलिरहेको छ। विश्वास फिट गरेका छन् अनिश, मौका रहन सक्छ भिके। अनि चोट लिन पुगेका छन् ज्ञानबहादुर मोक्तान, खेललाई स्टप त गरेका छन्। रिप्लेमा हेर्न सक्छौँ, भिकेको लागि मौका रहेको थियो, ब्लक रहन पुगे, त्यसपछि पनि थ्रो इन रहेको छ एपिएफकै लागि। अनिस चौथो गोल त गरेका छन् आफ्नो टिमको लागि 57औँ मिनटमा। हेर्न सक्छौँ समरी अफ the scorers. 30औँ मिनटमा निश्चय थापाले गोल गर्दै अग्रता दिलाएका थिए भने 43औँ मिनटमा हरि खड्का, त्यसपछि पनि 46औँ मिनटमा हरि कार्कीको गोल र युवराज खड्काले अग्रता दिलाएका थिए आफ्नो टिमको लागि। त्यसपछि पनि 56औँ मिनटमा समीराज ठोकर र 98औँ मिनटमा यो समीराजको गोल रह्यो, तेस्रो गोल रहेको थियो र 98औँ मिनटमा यो हेर्न सक्छौँ अनिसको goal, empty post easily guide गर्दै टुवर्ड्स the glory. र करिब करिब अन्त्यतिर आइसकेका छौँ म्याच नम्बर 49 एपिएफ विरुद्ध नवजनजागृति युवा क्लबको। अलमोस्ट यदि हामी हेर्छौँ भने करिब करिब 60 मिनटको मार्कमै यो गेमलाई डेड बनाइसकेका थिए एपिएफको साइडले। निकै नै इन्टरटेनिङ बनेको थियो पहिलो हाफ, 45औँ मिनटको खेल, जहाँ प्रोबब्ली यदि हरि कार्कीको त्यो गोल रहँदैन थियो भने सायद दोस्रो हाफको मोमेन्टम स्लाइटली केही फरक रहन सक्थ्यो। पहिलो हाफको अन्त्यमै बराबरीमा ल्याइसकेका थिए, त्यसपछि पनि वान वे ट्राफिक नै बनेको थियो र त्यो स्कोर कार्ड स्ट्याट्स तपाईँ जे हेर्नुहुन्छ त्यसले नै एभिडेन्ट बनाउने नै छ कुन डोमिनेसनमा खेल सकिएको छ त आज एपिएफको साइडको लागि। सन्दीप म्याच एक्सपोजर र म्याच टाइमको लागि नै यो थ्रु आउट the fixture चलिरहेको छ। यदि हामी भन्छौँ भने 58 मिनटको समयपछि दुवै टिम चुक्न पुगेको छ। त्यसपछि अनिस केही नजिक त आएका थिए, भिकेको राम्रो इन्भल्भमेन्ट रह्यो। युवराज उनी हङ्ग्री छन्, उनी ब्याक टु ब्याक त आफ्नो रेजिलियन्सलाई देखाइरहेका छन्, विश्वास के ब्याकफिट गर्नेछन् त युवराजको लागि। युवराज पुगेका थिए, युवराजको कनेक्सन सोचे अनुरूपको रहेन। राम्रो कम्बिनेसन प्ले उनले नै बिल्डअप गरेका थिए अट्याकलाई र अपेक्षा पनि राखेका थिए, विश्वासको थियो लेफ्ट फ्ल्याङ्कबाट र डिरेक्सनमा चुक्न पुगे युवराज, कन्ट्रोल रहन सकेन। खोमबहादुर श्रेष्ठ फ्लान्स त गरेका थिए आफूलाई। भिकेको यो क्रस पोस्टमा रहेका छन् विकास र यो सँगै आजका मुख्य रेफ्री ज्ञानबहादुर मोक्तानले फाइनल विसल ब्लो गरेका छन्। म्याच नम्बर 49 को बाजी मारेको छ आर्म पुलिस फुटबल क्लब एपिएफ क्लबले 4 गोल रेजिस्टर गर्दै एउटा थम्पिङ भिक्ट्री रह्यो र अङ्क तालिकामा त्यो हलचल हामीले पाउनेछौँ। यो रहेको छ स्ट्याट्स, फुल टाइम स्ट्याट्स, जहाँ 52% पोजिसनमा स्लाइटली सुपेरियर त रहेको छ एपिएफको साइड। कर्नर्स हेर्न सक्छौँ, 8 कर्नर्स, कुनै पनि कर्नर जित्न सकेनन् नवजनजागृति युवा क्लबको साइडले। 2 येलो कार्ड रह्यो निमेश मोक्तान र सन्दीपको नाममा, कुनै पनि रेड कार्ड रहेन। 22 सट 7 रह्यो नवजनजागृतिको लागि। अन टार्गेट हेर्न सक्छौँ जस्ट 50%, 11 सट रह्यो। त्यसपछि 3 नवजनजागृति युवा क्लबको लागि। अफसाइड कल 3 को विरुद्ध 2 रह्यो भने फल कमिट हेर्न सक्छौँ 5-9।
Ladies and gentlemen, welcome to the post-match presentation of Xtreme Energy Drink ANFA National League 2082. The final score is APF Football Club 4, Navajanajagriti Yuwa Club 1. With this, the victory is on the side of APF Football Club. Congratulations to the winning team, APF Football Club. Now, ladies and gentlemen, we are heading on to the player of the match announcement and also providing the consolation match money and the winning match money to the respective teams. अब हामी लाग्दैछौँ player of the match announcement, त्यसै गरी विनिङ म्याच मनी र कन्सोलेसन म्याच मनी वितरणतर्फ र म स्वागत गर्न चाहन्छु फर्मर नेसनल प्लेयर सन्देश श्रेष्ठजीलाई in the post match presentation to hand over all the awards and appreciations. Your warm presence. Let's head on to the consolation match money. हामी consolation match money वितरण गर्न लागिरहेका छौँ र consolation match money ग्रहण गरिदिनु हुनका लागि म स्वागत गर्न चाहन्छु the team manager of Navajanajagriti Yuwa Club, Mr. Muna Khan Chaudhary. I believe on the behalf of team manager, we have the representative of the team. Now, ladies and gentlemen, let's invite the winning team, the team manager of APF Football Club, Mr. Vijay Kumar KC, for accepting the winning match money. धेरै Football Club, amazing performances in the game in the second half, and best wishes for the upcoming matches. Time. र अब हामी लाग्दैछौँ player of the match announcement तर्फ। Ladies and gentlemen, all my dear football lovers, the player of the match is jersey number 7 from APF Football Club, Samiraj Thokar. Here's Mr. Samiraj. You are the player of the match. समिराजजीलाई हार्दिक बधाई छ। Is our former national football Thokar, player of the match, यो अवार्ड वितरण गरिरहेका छौँ। Thank you, sir. Congratulations, Mr. Samiraj. We could see some amazing game plays in the second half. दोस्रो हाफमा APF football क्लबलाई कुन किसिमको एनर्जीले छोएको थियो आज?
अब हाम्रो आजको म्याच अब जित्नै पर्ने थियो टपमा बस्नको लागि। टिमले राम्रै खेल्यो। जस सेकेन्ड हाफमा अलिकति मेहनत देखायो, टिमवर्क देखायो, त्यही हो। Yes, thank you.
All right, congratulations one more time. Thank you so much.
Thank you.
Thank you so much, Samiraj Thokar, the player of the match from APF Football Club. अब भने हामी अर्को म्याचको कुराकानी गरौँ। दर्शकवृन्द, सम्पूर्ण फुटबल प्रेमी दर्शकवृन्दलाई मैले जानकारी गराउन चाहेँ, हाम्रो अर्को म्याच आज डबल हेडर रहेको छ। यसको मतलब अर्को म्याच रहेको छ 4 बजे। The kick off time is 4 p.m. and the match is between New Road team and Manang Marsyangdi Club. New Road team versus Manang Marsyangdi Club. The kick-off time is 4 p.m. and the match will be played in the same venue, ANFA Complex, ANFA Ground मा यस खेल हुँदैछ र प्रत्यक्ष प्रसारण NSN video app मार्फत तपाईंहरूले हामीलाई हेर्न सक्नुहुन्छ। म तपाईँको होस्ट विभूषा अहिलेलाई भने बिदा लिन चाहन्छु। I will be back with the match of League 2008.